हाल्छौँ। ल रेकर्डिङ स्टार्ट गर्दै है। आज चाहिँ जस्ट हामी कन्सेप्चुअल्ली जान्छौँ, किनभने हामीसँग फ्रेमवर्क युज गर्छौँ हामीले, त्यही भएर फ्रेमवर्क भइसकेपछि सिएसएसमा जान परेन क्या त्यसरी। मेरो आवाज क्लियर आइरहेछ नि होइन? हामीलाई जस्ट कन्सेप्ट हुनु पऱ्यो।
आएको छ।
आज ग्रिडको बारेमा अलिकति भन्छु म है। अब हामीले हिजो फ्लो चार्टमा हेरिसकेका थियौँ, के अरे सरी फ्लेक्समा फ्लो चार्ट, त्यही प्रोजेक्ट गर्दा गर्दै फ्लो चार्ट हुन आयो। फ्लेक्सको कुरामा हामीले हेरिसकेका थियौँ के भन्दाखेरि हाम्रो कसरी हामीले के अरे फ्लेक्सिबल बक्सहरू बनाउने होइन, तिनीहरूलाई तिनीहरूको कन्टेन्टको आधारमा कि तिनीहरूको हाइट विड्थको आधारमा कसरी त्यसलाई फ्लेक्सिबल यसरी बनाउने कि रोमा कि कोलममा भनेर। अब चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा एउटा पुरै डिभिजन हुन्छ यसरी है। ग्रिडमा चाहिँ त्यसलाई के हुन्छ भन्दा पुरै डिभिजन हुन्छ, अनि त्यो जुन फुल डिभिजन छ त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ मेन प्यारेन्ट भनौँ, कन्टेनर भनौँ। अब यो भित्र चाहिँ आइटमहरू हुन्छ क्या, आइटमहरू। अब यो चाहिँ त्यो के अरे ग्रो श्रिङ्क भन्दा पनि के हुन्छ भन्दा यो चाहिँ टु डाइमेन्सनलमा हामीलाई यसरी पनि गराउनु मिल्यो, यसरी पनि राख्न मिल्यो। त्यसरी आइटमहरू हामीले राख्ने है। यसमा अब हामीले रोको ग्याप दिन मिल्छ, जस्तै यतिको बिचमा कति ग्याप छ त त्यो दिन मिल्यो, यतिको बिचमा कति ग्याप छ त्यो दिन मिल्यो होइन। त्यस्तै त्यस्तै कुराहरू, सेलहरूको कुराहरू। अब सेल भन्नाले अब यस्तै भनौँ न, यसमा कतिवटा, यसलाई अलिकति मिलाउँ है त, सरेन। जस्ट हामीले अब यसरी रोमा हिजो के भएको थियो भन्दा कि हामीले रोमा राख्न मिल्थ्यो, हामीले फ्लेक्समा पढ्दाखेरि कि रोमा राख्न मिल्थ्यो कि कोलममा राख्न मिल्थ्यो है। तर म्याक्सिमम् हामीले अब प्रायः प्रोजेक्टहरू गरिराख्दा फ्लेक्सै युज गरेर हुन्छौँ, किनभने हामीलाई यो भनेको एउटा स्क्रिन भयो, यसमा एउटा चाहिरहेको हुन्छ, ठ्याक्क तल रोमा भइरहेको हुन्छ भने अर्कोमा कोलम भइरहेको हुन्छ। यस्तो अलिक कम नै युज गर्छौँ, तर यो पनि हामीले रेस्पोन्सिभ बनाउनलाई धेरै युजफुल हुन्छ है। यसले पनि अब हामीले एक्जाम्पल हेर्दै गएपछि थाहा भइहाल्छ। यसमा चाहिँ अब हाम्रो कन्टेनर हुन्छ, त्यसपछि त्योभित्र आइटमहरू हुन्छ, अनि त्यो आइटममा चाहिँ अब हामीले मेन कुरा त्यसलाई डिस्प्ले दिनलाई डिस्प्ले फ्लेक्स भइहाल्यो। त्यसपछि यसमा कतिको ग्याप राख्ने भन्ने कुराहरू पनि आउँछ। त्यसपछि कोलमको पनि यहाँ एउटा यसको कोलमको कति साइज, त्यसपछि त्यो बिचमा कति ग्याप भन्ने कुराहरू आउँछ होइन। यो कुराहरू ग्रिड भयो। मेन कुरा चाहिँ हामीले यो अहिले थ्योरी मात्र बुझौँ, यसलाई अहिले सिएसएसमा युज गरेर प्रोजेक्ट गर्न भन्दा पनि फ्लेक्सको हामीले त्यसरी बुझिहालेछौँ। यसलाई ठ्याक्क टेलविन्डबाट गर्दाखेरि अझै कम्प्लिटली बुझिन्छ, किनभने त्यसमा अलिक सर्ट टर्ममा गर्न मिल्छ। यसमा गर्न पऱ्यो भने एउटा डिस्प्ले ग्रिड दिन पऱ्यो होइन। जस्तै यसमा गर्न पऱ्यो भने डिस्प्ले हामीले ग्रिड त दिनै पऱ्यो। त्यसपछि अब लेभल राम्रो गराउनको लागि त्यहाँ एरियाको नामहरू यहाँनिर अब यसको नाम के हो, यतापट्टिको नाम के हो भनेर यसरी दिन पनि मिल्छ। जस्तै हाम्रो अब कुनै तिनवटा सेक्सन बनायो, यो हेडर सेक्सन भयो, यहाँनिर कुनै अबाउट, यहाँनिर फुटर बनायो भने हेडर अबाउट फुटर भनेर यसरी एरिया टेम्प्लेट एरिया भनेर भन्छ, त्यसरी त्यो पनि दिन मिल्छ है, ग्रिड टेम्प्लेट एरिया भनेर। अर्को हुन्छ कोलम, कोलममा अब कतिको ग्याप दिने, जस्तो ग्रिड टेम्प्लेट जे युज गर्दा नि ग्रिड गर्ने, त्यसपछि टेम्प्लेट गर्ने होइन, टेम्प्लेट गर्ने, त्यसपछि रोज कोलम भन्ने यसरी आइरहेको हुन्छ। अनि त्यसपछि लास्टमा हामीले एरिया यहाँभित्र के लेख्ने कुराहरू पनि दिइरहेको हुन्छौँ। त्यो अब अहिले भन्दा चाहिँ हामी त्यो ठ्याक्क यसको फ्रेमवर्कबाट हेर्छौँ, अलिकति छिटो पनि हुन्छ, मजाले बुझिन्छ पनि। अहिले चाहिँ जस्ट यो हो कि यसले पनि केही रेस्पोन्सिभ बनाउनमा हेल्प गर्छ। अब यसमा चाहिँ हाम्रो मिडिया क्वाइरिजको कुरा हिजो गरेको थिएँ। मिडियामा मेनली तिनवटा टाइप हुन्छ होइन। पहिलो कुरा भने यो जुन छ यसलाई स्क्रिन भन्छ है। मिडिया टाइपको एउटा स्क्रिन भयो, यो स्क्रिन भयो, मोबाइल स्क्रिन भयो, टिभी स्क्रिन भयो, जे कुरा डिस्प्ले देखिन्छ त्यो कुरा भनौँ न। अब अर्को भनेको चाहिँ हाम्रो अब प्रिन्टिङको पार्टहरू हुन्छ, स्क्रिन बाहेकको पार्टहरू हुन्छ। जस्तै मैले यसलाई अब यहाँ कमान्ड पी गरेँ भने, सरी कन्ट्रोल पी गरेँ भने, यो होइन समथिङ हाम्रो प्रोजेक्ट पहिला खोलौँ है। यो थियो, यो हाम्रो यो मैले टेबल यसमा ऊ बनाएको थिएँ मैले टेस्ट केसहरू, यसलाई अहिले हटाइदिँदा पनि भयो, ल बसिरहोस् यो। क्लास 9 हाम्रो है, एफडब्लुडीभित्र हो क्लास 9। मेनली मिडियामा बुझ्छौँ, मिडियामा पनि बुझ्छौँ मात्र, त्यो पनि हामीलाई फ्रेमवर्कहरू युज गरेर धेरै सजिलो भइसकेको हुन्छ। अब त्यतिखेरको बेलामा अझ एउटा वेब किटको कुरा मैले भनेको छैन होला यहाँनिर। वेब किट भन्दा नि त्यसलाई भेन्डर प्रिफिक्स भन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दा के हुन्थ्यो भन्दा अब अहिले चाहिँ त्यति धेरै युज हुन्न। पहिला चाहिँ हाम्रो सिएसएस भनेको चाहिँ के हुन्थ्यो भन्दा सबै ब्राउजरहरूले सपोर्ट गर्ने भन्ने, सपोर्ट गर्ने भन्दा पनि कतिले कति गर्ने भन्ने जस्तो, जस्तै यहाँ मैले अस्ति भनेको थिएँ होला can I use भन्नेमा।
जस्तै यहाँ मैले चेक गर्न मिल्छ यो सिएसएस प्रोपर्टिज कतिको युज भइरहन्छ। जस्तै मार्जिन भन्ने होइन, मार्जिन भन्ने कतिको युज भइरहन्छ, हाम्रो 95% ग्लोबल्ली युज भइरहन्छ। कुनै कुनै हुन्छ त्यस्तो ब्राउजर जसले सपोर्ट गर्दैन हो। अब वेब किट भनेको चाहिँ स्पेसल्ली त्यो यसलाई अझै डिटेल भर्जनमा हामीले युज गर्नको लागि, जस्तै वेब किट भनेको चाहिँ गुगल अनि त्यस के अरे क्रोम मोजिलाहरूको लागि युज हुन्छ होइन। मेनली यसलाई के हो भन्दा अझै बढी डिस्क्रिप्सन आयो क्या, यो यदि भएन भने मजाले अलिकति होस् भनेर। जस्तै यहाँ वेब किटको पनि समथिङ पोजिसनको बारेमा अलिकति कुनै कुनैले सपोर्ट नगरेको ठाउँमा यसले अझै बढी गरिदिएर हुन्छ। हाम्रो पोजिसन सपोर्ट नगर्ने यति धेरै छ, यसले के गर्छ भन्दा अलिकति हेल्प गर्छ। भनेको भेन्डर प्रिफिक्स भनेको चाहिँ यो मात्र हुन्न है, भनेको डिभाइस स्पेसिफिकली कसरी चलाउने भन्ने कुरा हो क्या। भनेको डिभाइस स्पेसिफिकली भन्दा नि ब्राउजर है, ब्राउजर स्पेसिफिकल्ली कसरी चलाउने भन्ने, जस्तै मोजिल्लामा हुन्छ, अर्को म्याकमा होला, त्यसपछि सफारीमा होला होइन, म्याकको ब्राउजर सफारीमा भयो, अर्को फायरफक्समा भयो। कुनै कुराहरूलाई कसरी देखाउने हुन्छ। जस्तै हामीले एउटा प्रोपर्टी सेट गऱ्यौँ भने होइन, कुनै कुनै कुरा अब त्यो त्यति डिटेल लिन जाऊँ, प्रोपर्टिज केही सेट गऱ्यौँ भने एउटामा यहाँ अर्कै देखिन्छ होला, जस्तै यहाँ मैले यहाँ हेरेँ भने अर्कै देखिन्छ, अर्को ब्राउजरमा हेऱ्यो भने अर्कै देखिन्छ, त्यस्तो हुन्छ है। कहिलेकाहीँ कुनै कुनै कुराहरू त्यस्तो हुन्छ। त्यो भनेको त्यस्तो बेला चाहिँ हामीले त्यो ब्राउजर स्पेसिफिक रूपमा रहेर काम गर्नुपर्छ। अहिले अब त्यस्तो धेरै प्रायः धेरैले सपोर्ट गर्न थालिसकेको छ, पहिला धेरै युज हुन्छ त्यो वेब किटहरू। काहीँ काहीँ देखियो भने जस्तै यहाँनिर केही कुराको अगाडि यसरी वेब किट भनेर लेखेर देखियो भने चाहिँ त्यही हो। यसले चाहिँ मेनली क्रोमलाई सफारीलाई मतलब उ गर्नको लागि युज भएको भेन्डर प्रिफिक्स भन्छ यसलाई। कहिलेकाहीँ सोध्न सक्छ नै भेन्डर प्रिफिक्स भनेको के हो भन्दा। अनि त्यसपछि अब एनिमेसनमा अलिअलि जाऊँ। एनिमेसन भनेको त सिम्पली अब हामीलाई थाहा नै छ के हो एनिमेसन भने, घुमाउने कुरा भनौँ न, एनिमेसन गर्ने कुरा, जस्तै घुमाउनु पऱ्यो केही कुरालाई भन्छौँ नि अब एनिमेसन, त्यसै गरी बुझौँ एनिमेसन भनेको चाहिँ। जस्ट अहिले एनिमेसनको चाहिँ हामी एउटा प्रोजेक्ट जस्तो गरौँ ल, क्लास 9 हो डट एचटिएमएल। घुमाउने कुरा मात्र हुँदैन है, केहीलाई मुभ गर्ने, त्यसको मुभमेन्ट भनौँ न मेनली एनिमेसन, त्यसलाई अलिकति भनौँ न अहिलेको पोजिसन यो ठाउँमा छ, अब एकछिनपछि कहाँ पोजिसन हुन्छ त्यस्तो कुरा, त्यो भनौँ न एनिमेसनको कुरा है। अब जस्तै एनिमेसन दिनलाई चाहिँ हाम्रो पहिला यो बोइलर प्लेट बनाऊँ। एनिमेसन दिनलाई चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै ल अहिले मैले डट बक्स भन्ने एउटा डिप बनाएँ, त्यो बक्सलाई अहिले म एकछिनमा फिक्स गरौँ ल। स्टाइल डट सिएसएस दिउँ होइन। एनिमेसन भनेर मेनली मुभ गर्ने हो, यो बक्सलाई टक्क यो पोइन्टमा हामीले यहाँ यो युज गर्नको लागि पहिला यहाँ लिङ्क गरिहालौँ है। लिङ्क सिएसएस भन्यो भने आफै आइहाल्छ, मलाई दुःख गर्नु परेन। यहाँनिर अब जस्ट अहिले यो दिइहालौँ border size, sorry box sizing border box। त्यसपछि अरू अहिले मार्जिन प्याडिङ नदिँदा पनि फरक पर्दैन है। जस्तो मैले अहिले डट बक्सलाई डिजाइन, सरी डट बक्सलाई केही डिजाइन गरेँ, के गरेँ भन्दाखेरि डट बक्सलाई हाइट विड्थ दिउँ, हाइट 10 भिएच, त्यसपछि विड्थ दिउँ 200 पिक्सल। ल जे दिँदा पनि अहिले फरक पर्दैन, जस्ट मैले हेर्न खोजेको यहाँ आइरहेछ कि छैन भनेर है। जस्तै यहाँ मैले गरेँ भने ए ब्याकग्राउन्ड पनि दिउँ है, ब्याकग्राउन्ड छुट्याएँ मैले, जस्तै बिजिसी दिएँ। ल एउटा केही बक्स आएको छ, यो बक्सलाई मेन कुरा एनिमेसन भनेको चाहिँ त्यही हो क्या, यसलाई अब यसो चलाउने, हामी योसँग खेल्ने जस्तो कुराहरू हो। अब यसमा चाहिँ के के हुन्छ भन्दा हाम्रो की फ्रेम्स भन्ने हुन्छ, जसले चाहिँ एनिमेसनको सिक्वेन्सलाई भनेको अब यसलाई चलाउने इनिसियलाइज गर्ने भने जस्तै हो, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि डिफाइन गर्छ होइन। जस्तै key frame animation, animation name भनेर हामीले हाल्छौँ, एनिमेसन नेम भनेर त्यहाँ डिफाइन गर्छौँ है। की फ्रेम भन्नेले चाहिँ हाम्रो चलाउँछ। त्यसपछि एनिमेसन नेम मैले भनिहालेँ, त्यसमा ड्युरेसन, टाइमिङ, फङ्सन के के हुन्छ हामी टक्क हेर्छौँ। जस्तै यहाँनिर मैले विड्थ हाइट सेट गरेँ, ब्याकग्राउन्ड दिएँ होइन, अब अहिले यति गरेँ। अब यहाँ के हुन्छ भन्दा जस्तै मलाई केही एनिमेसन दिन मन लाग्यो भने एनिमेसन दिन्छु। एनिमेसन अब यसको चाहिँ फेरि के अरे यो चाहिँ सर्ट ह्यान्ड हो है, यसलाई दिन मन लाग्यो भने एनिमेसनको नेम, टाइमिङ, फङ्सन अब यो भित्र हुन्छ। त्यसपछि डिले कति दिने भन्ने कुरा अब यो अर्डरमा पनि हुन्छ, इन अर्डरमा दिँदा पनि फरक पर्दैन होला है। अब त्यो चाहिँ मैले पनि चेक गरेँ होइन। जस्तै मैले यहाँ अब अर्डरमा जस्तै नाम पहिलो भनेको एनिमेसनको नेम हुन्छ है, नभए हामीले यसरी पनि दिन मिल्यो। यहाँनिर आएर एनिमेसन नेम भनेर टक्क यहाँ एनिमेसन यहाँ आइरहेछ है, यहीँ आइरहेको रहेछ। नेम चाहियो, ड्युरेसन चाहियो, टाइमिङ फङ्सन चाहियो, डिले चाहियो अनि इट्रेसन चाहियो। यो कुरा हामी गर्दै जान्छौँ। यो पनि हुन्छ, यहीँबाट गर्न मन लाग्यो भने पनि एउटा एउटा पनि हुन्छ, तर प्रायः सर्ट ह्यान्डै युज गर्छौँ है। एनिमेसन केही बनाउनु मन छ भने यस्तो एनिमेसन। ल मैले अहिले यसलाई बाउन्स गर्ने जस्तो बनाउन चाहेँ भनौँ न, ल बाउन्स भनेर लेखिदिएँ। त्यसपछि कति अहिले अब त्यो सबै त्यहाँ भएको त्यो डिले के अरे, सरी यहाँ के के थियो हाम्रो एनिमेसन यहाँ भएको हामीलाई फेरि सबै दिनुपर्छ भन्ने छैन है। यस्तै हेरौँ है, एनिमेसन यहाँ नेम दिने, ड्युरेसन दिने, त्यसपछि हामीलाई इट्रेसन दिँदा पनि भयो है। मेनली चाहिँ अब कतिसम्म चल्नुपर्छ भनेर चाहिँ मेनली दिनुपर्छ। डिले दिँदा पनि भयो, टाइमिङ फङ्सन दिँदा पनि भयो, नदिँदा पनि भयो है, तिनीहरूले खासै फरक पर्दैन। जे भनेको हामीलाई मेन कुरा भनेको एनिमेसनको हामीलाई ऊ दिनु पर्यो, एनिमेसनको हामीलाई नेम दिनु पर्यो, त्यो चाहिँ दिनै पर्यो, त्यसपछि ड्युरेसन दिनु पर्यो, त्यसपछि त्यसको इट्रेसन भनेको कतिचोटि त्यो चल्ने भन्ने कुरा, इट्रेसन काउन्ट भन्ने जस्तो कुरा होइन, इन्फिनिटी चल्ने हो कि कसरी चल्ने हो। अर्को टाइमिङ फङ्सनमा चाहिँ हाम्रो यहाँ यसरी अब यसमा चाहिँ is in out यस्तो यस्तो आइरहेको हुन्छ भनेको कसरी अस्ति हामीले ट्रान्जिसनमा गरेको थियौँ नि त्यस्तै कुरा कसरी हामीले यसलाई उ गराउने भन्ने कुरा हामीले के अरे ट्रान्सफर्ममा होइन ट्रान्जिसनमा युज गरेको थियौँ। यति सेकेन्ड दिन्छौँ यसरी भएको एनिमेसन जस्तो भनौँ न, एउटा इन्स्ट्यान्टमा is in out ठक्क आउने जाने त्यस्तो हुने खाले, त्यो दिँदा पनि भयो नदिँदा पनि केही फरक परेन है। जस्तै मैले 2 सेकेन्डलाई दिएँ अहिलेलाई चाहिँ म के दिन्छु इट्रेसन भन्दा इन्फाइनाइटचोटि चलोस् भनेर दिन्छु। ल यति तिनवटा दिए नि पुग्छ। यहाँनिर दिन मन लाग्यो भने is in out दिन नि पाइयो होइन, त्यसपछि यहाँनिर अझै डिले दिन मन लाग्यो भने भनेको कति सेकेन्डपछि स्टार्ट हुने भनेर त्यसरी नै दिन पाइयो, यसलाई बढाउँदै जान पाइयो। अहिले is in आउटलाई पनि मैले हटाइदिएँ, जस्ट यो तिनवटा दिएँ मैले। अब त्यसपछि यति गर्ने बित्तिकै फेरि मेरो यहाँ रन हुँदैन होइन, यति गर्ने बित्तिकै मेरो रन हुँदैन। के गर्नुपर्छ अब यो सिक्वेन्सलाई इनिसियलाइज गर्छौँ भने जस्तो सिक्वेन्सलाई डिफाइन गर्नु पऱ्यो। त्यो गर्ने काम के फ्रेम्सले दिन्छ, की फ्रेम्स जे भन्दा नि की फ्रेम्सले दिन्छ त्यो। त्यसपछि त्यो एनिमेसनको नाम माथि जे युज भएको छ त्यही है, हामीले जे पनि युज गर्न पायौँ, माथि जे युज भएको छ त्यही। त्यसपछि बाउन्स। अब हाम्रो के हुन्छ भन्दा यहाँ चाहिँ यो कुराको 0देखि 100% जान्छ, कति पर्सेन्ट कम्प्लिट हुँदा के काम गराउने होइन, त्यो एक्सनहरू एनिमेसन भन्दा मेनली त्यही हो। यो 0देखि 100सम्म अब हामीले लेख्न मिल्छ नि त, यो सुरुमा 0% छ, प्रोग्रेस हाम्रो यसको 100% पुग्यो, त्यो बिचमा के के गराउने भन्ने कुरा हो क्या मेनली यसमा भने। जस्तै मेरो 0%मा होइन, 0%मा हाम्रो पहिला 0%मा हेरौँ ल, 0%मा हाम्रो के गराउने भन्दाखेरि ल टपमा 0मा छ, टप 0 राखौँ। त्यसको लागि अब मैले यहाँ केही दिँदैछु, यहाँ टप यस्तो टप लेफ्ट राइट यस्तो केही दिँदैछु भने चाहिँ माथि मेरो पोजिसन रिलेटिभ चाहिँ हुनैपर्छ है। मतलब पोजिसन स्ट्याटिकमा चाहिँ यो दिन मिल्दैन, स्ट्याटिकमा हामीले यस्तो दिन मिल्दैन, पोजिसन रिलेटिभ एब्सोल्युट केही हुन पायो। अब अहिलेलाई मैले यसको रिलेटिभमै दिएँ, एब्सोल्युट दिएँ भने यसले फेरि माथि हेर्न थाल्छ। अहिले जहाँ छ त्यहीँबाट रिलेटिभमा दिएँ, त्यहाँबाट टप 0 गरेँ। अब यो आइरहेको चाहिँ मार्जिन प्याडिङ मैले अहिले दिएको छैन त्यही भएर है, टप 0 गरेँ। अब मैले त्यसपछि यो काम हुँदै गर्दा 50% भएपछि यसको चाहिँ सिम्बल है, यसरी गर्नुपर्छ। 50% भएपछि टप 200 पिक्सल दिएँ भने ए यहाँ सरिरहेछ नि है यहाँ। अब मैले इन्फिनिटी दिएको छु त्यही भएर यो हरेकचोटि चलिरहेछ। यहाँ जस्तै काउन्टमा मैले 2 दिएँ भने टक्क दुईचोटि हुन्छ होला होइन, ल दुईचोटि भयो रोकियो त्यो कुरा है। यहाँनिर यसरी अब यहाँ बिचमा अब 75 पनि हुन्छ होइन, 60% पुग्दाखेरि मलाई टप मात्र होइन ओपेसिटी 0 दिन नि पाएँ, ल ओपेसिटी 0.2 दिएँ, ए हेर ठ्याक्कै यो यहाँदेखि अब यसको 100% भनेको चाहिँ कहाँ पुग्ने भन्ने कुरा हुन्छ। अब यहीँ फर्केर आउनु छ भने मैले यहाँनिर कमा दिएँ 100% यहीँ फर्केर आउँछ त्यो एनिमेसन, ए यहीँ फर्केर आउँछ है, यसै गरी चलिरहेको छ। जस्तै यहाँ इन्फिनिटी गरिदिएँ भने यहीँ आउनु जाने आउनु जाने भइरहेको छ। त्यही ठाउँमा फर्किनु छ भने यहाँ गर्ने, होइन मलाई त्यहाँ पुग्नु छैन, जस्तै यहाँबाट घुम्यो है, यहाँबाट घुम्न थाल्यो, 100%मा चाहिँ के गरिदिने भन्दा लेफ्टबाट 200 पिक्सल गएको छ देखाइदिउँ, उता पुग्यो, त्यस्तै कुरा है, जाने बेला वहाँ पुग्यो। अब यो बिचमा 0देखि 100%मा जति जे जे गर्न नि मिल्छ हामीले। जस्तै यहाँनिर यहाँ अब अहिले ब्याकग्राउन्डको राख्न मिल्ने, ब्याकग्राउन्ड कलर पनि चेन्ज गरिदिन पाइयो होइन, ए ब्राउन है, ब्याकग्राउन्ड URL पनि लेख्न पाइयो, जे पनि गर्न पाइयो, जे पनि गर्न पाइन्छ है, नपाइने होइन।
यसरी एनिमेसन यहाँनिर प्रायः अब हामीले कहिलेकाहीँ त्यो CSS र HTML बाट मात्र बनेको जस्तै स्लाइडरहरू हुन्छ, त्यस्तोमा चाहिँ यो यसै गरी युज भएको हुन्छ एनिमेसन। यसमा एउटा इमेज, यसमा एउटा इमेज, एउटा यसमा इमेज, अनि यो यति पर्सेन्ट हुँदा एउटा इमेज देखाउँछ, 25% हुँदा अर्को इमेज, त्यसरी। जस्तै यहाँनिर यहाँ ब्याकग्राउन्ड भनेर दिएँ भने हाम्रो अहिले ब्याकग्राउन्ड दिएँ, URL दिएँ, यो भित्र अहिले के ल्याइदिउँ त ल, जस्ट मैले अहिले जे URL भेटेँ त्यही ल्याइदिएँ है। फोटो अफ ल क्रिकेटर भनेर लेखिदिउँ ल, सरी ल विराट कोहलीको मात्र आउँदो रहेछ त। ल जसको आयो यहाँ मैले जस्ट हालिदिएँ कपी इमेज एड्रेस, यहाँ मैले URL हालिदिएँ भने यहाँनिर आइ त रहेछ है। त्यहाँ हामीले किन नदेखा होला ल। यो चाहिँ अब मैले अस्ति सिकाएको थिएँ। यहाँ अब के के फिक्स गर्नुपर्छ होला त्यहाँ, यहाँ मैले के के दिनुपर्छ होला त? पहिलो त नो रिपिट दिनु पऱ्यो होला होइन, नो रिपिटले केही फरकै पर्दैन। कभर दियो भने हुन्छ, सरी यहाँबाट दिनुभन्दा पनि ब्याकग्राउन्ड साइज तलै दिउँ, यो सर्ट ह्यान्ड पनि थियो। Background size cover, background size cover भनेर दिएँ भने त त्यसले कभर गर्छ कन्टेन्ट। ल कन्टेन्ट दिएँ अहिले जस्ट देखिनको लागि है, मैले दिन मिल्छ भन्ने कुरा। अब के गरौँ, यहाँ पनि एउटा कुनै ब्याकग्राउन्ड दिउँ, जस्ट URL भनेर दिउँ। अब रोहित आइसकेपछि के अरे कोहली आइसकेपछि रोहित पनि आउन् न त, ल रोहितको पनि राखिदिउँ। ल कपी इमेज एड्रेस है, अब यहाँ राखिदिएँ। त्यसपछि यहाँनिर सायद यो गऱ्यो भने हुन्छ होला, मैले कभर लेखेपछि हुँदैन रहेछ, नो रिपिट कमा दिनुपर्छ होला कि स्पेस। यो यहाँ सर्ट ह्यान्ड पनि हुन्थ्यो।
ब्राकेट बाहिर जानु न अनि दिन त हुन्छ कि।
यहीँ गएको, ए ऐ म भित्र थिएँ है, सरी सरी हो सरी। कन्टेन्ट भनेर दिएँ भने कन्टेन्ट हुन्छ, भएन त कमा। यसको सर्ट ह्यान्डको सिन्ट्याक्स यस्तै हो जस्तो लाग्छ, भएन जस्तै। ल ठिक छ, यहाँ दिउँ न ल, तल आएरै दिउँ ल। अहिले ब्याकग्राउन्ड साइज केही फरक परेन। कन्टेन्ट भनेर दिएँ भने कन्टेन्ट भनेको चाहिँ जे होस् त्यहाँभित्र त्यो समावेश हुनु पर्यो। कभर भनेको चाहिँ फोटो काटे पनि फरक परेन, यताउति गए पनि फरक परेन, तर के हुनु पर्यो, मेरो जति उ छ त्यसलाई चाहिँ भ्याउनु पर्यो, जति यहाँ जस्तो उ छ त्यति भ्याउनु पर्यो। मेनली त्यही हो फिल भनेको, त्यसले फिल गरिदिन्छ, जति छ त्यतिले पुरा त्यसलाई भरेन भने नि भराइदिन्छ। जस्तै यहाँनिर हुन त पर्ने हो, स्पेस दिँदै गर्दा जस्तै यसलाई दिएँ नो रिपिट भनेर लेखेँ है, जस्तै नो रिपिट भनेर लेखेँ, काम गरिरहेको छैन यसले, यो नदिउँ स्पेस दिउँ, काम गरिरहेको रहेछ त। नो रिपिट त्यसपछि कभर दिएँ भने हो भइरहेछ त, अहिले किन भएन फेरि, यसरी रहेछ। ल यहाँनिर मैले सरी, यहाँनिर मैले अब कन्टेन्ट दिएँ भने, यहाँनिर कन्टेन्ट दिएँ भने आएन त, ए सरी किन कन्टेन्ट बक्स आइरहेछ, फिल भनेर लेख्यो भने खै यो साइज चाहिँ यसमा किन काम गरिरहेको छैन फेरि, नो रिपिटेसनहरू यताउति चाहिँ काम गरिरहेछ। जस्तै मैले यहाँनिर कन्टेन्ट भनेर दिएँ भने चाहिँ त्यो चाहिँ कन्टेन्ट भइरहेको छैन। ल ठिकै छ, केही भएन। जस्तै सेन्टर गरेर अनि कन्टेन्ट लेख्यो भने ब्याकग्राउन्ड साइज चाहिँ ल ठिकै छ, केही भएन। यो सर्ट ह्यान्ड हो, काम गर्छ होला, गर्नुपर्ने हो। यो यसमा यो ब्राउजरमा नगरे पनि हुनसक्छ, के थाहा। जस्तै यहाँनिर ब्याकग्राउन्ड साइज भनेर हानौँ, अहिले कभर दिउँ भनेको यसरी। अब मैले यहाँनिर आउँदा एउटा इमेज भयो, सरी कभर नगरौँ कन्टेन्ट गरौँ है। यहाँनिर आउँदा मेरो एउटा इमेज भयो, यहाँनिर आउँदा अर्को इमेज भयो, त्यसरी यसरी मैले एनिमेसन चाहिँ दिन मिल्छ। अब यसै गरी हुन्छ हाम्रो यसलाई के अरे समथिङ क्याराजोल के भन्छ त्यसलाई है। जस्तो के हुन्छ भन्दा प्रोडक्ट एउटा इ कमर्समा गए पनि एउटा प्रोडक्ट, त्यसपछि एकछिनपछि अर्को प्रोडक्ट, अर्को प्रोडक्ट देखाउँछ नि, त्यस्तो बेला यो पनि युज गर्न मिल्यो। तर यो भनेको त अब सिएसएस हो, प्रायः यति दुःख गर्दैनन् त्यति देखाउनको लागि है। सिधै हामीले त्यहाँ अरू अरू तरिका पनि गर्न मिल्छ है। सजिलो चाहिँ सजिलो छ, अरू अलिकति गाह्रो भए पनि तिनीहरू अलिकति फास्ट हुन्छ। अब अहिले भनेको त फास्ट हो नि त, अलिकति गाह्रो भयो भने त्यो बुझिहाल्छन्। मैले भेन्डर प्रिफिक्सको बारेमा भनिहालेँ, मिडिया क्वेरीको बारेमा हिजो पनि भनेको थिएँ। तिनवटा टाइप हुन्छ, अहिले पनि भनेँ मैले होइन। मेनली यो कुरा भयो। यसलाई मैले अब ओपन इन ब्राउजर गरेँ भने यहाँनिर एउटा कुरा भयो भने जस्तै मैले यहाँ कमान्ड पी गरेँ भने प्रिन्ट गर्छु नि, प्रिन्ट गर्दाखेरि अब यो कुराहरू यस्तो यहाँ कति कुराहरू नदेखिने हुन्छ। यो जता ब्याक यहाँ बाहिर यो जस्तो भइरहन्छ यसलाई स्क्रिन भन्छ। जस्तो हाम्रो स्क्रिनहरू यो भयो, मोबाइल भयो, टिभी जे जे भयो स्क्रिन भयो। यो भनेको चाहिँ हाम्रो अर्को टाइप भयो। अब मैले अल गरेँ भने यो दुइटै टाइपलाई प्रोपर्टिज लाग्छ भन्ने कुरा हो। प्रिन्ट गरेँ भने प्रिन्टलाई लाग्छ, स्क्रिन गरेँ भने स्क्रिनलाई लाग्छ। अब जस्तै यहाँनिर मैले हिजो हामीले मिडिया स्क्रिन एन्ड समथिङ भनेर यहाँ सिकाएको थियौँ नि, media screen sorry @media screen यसरी भनेर सिकाएको थियौँ नि। यो भने चाहिँ स्क्रिनमा हुँदा मात्र त्यस्तो प्रोपर्टिज लाग्ने। जस्तै मैले प्रिन्ट गर्दैछु भने, सरी प्रिन्ट गर्दैछु भने त्यो प्रोपर्टिज नलाग्ने भन्ने कुरा हो। प्रिन्टमा प्रिन्ट। अब मैले यहाँनिर सेम कुरा मिडियाज मात्र भनेर मिडिया यति लेखेर पनि हान्न सक्छु। यति लेखेँ भने चाहिँ त्यो दुइटामा युज हुन्छ भन्ने कुरा। अब यो यसबाट पनि गर्न सकिन्छ। यहाँ हामीले अस्ति अलिअलि हेरेको थियौँ, यसमा धेरै नजाऊँ। रेस्पोन्सिभ बनाउन हामी मजाले त्यो उताबाट सिकिहाल्छौँ फ्रेमवर्कबाट। यसरी पनि गर्न मिल्छ। जस्ट ट्राई गऱ्यो भने आएन भने सोद्धा हुन्छ है। जस्ट ट्राई चाहिँ गरौँ है। त्यो चाहिँ आफैले मिडिया क्वेरिजको चाहिँ तिनवटा टाइप हुन्छ। एउटा मैले भनिहालेँ मिडिया प्रिन्ट भनेर पनि यहाँ हुन्छ होला। प्रिन्ट भनेर भयो, त्यो प्रिन्ट गर्ने बेला कस्तो देखाउने भनेर प्रिन्ट गर्दा, अनि अर्को समथिङ के ल्याङ्ग्वेज कि स्क्रिन के समथिङ हुँदा पनि हुन्छ। यहाँ चाहिँ प्रिन्ट गर्दा मात्र अरू कुराहरू पनि छ। स्क्रिनले चाहिँ स्क्रिनमा मात्र मिडिया स्क्रिन एन्ड विथ भनेर त्यो चाहिँ हाम्रो के हो भन्दा खासमा यो मिडिया क्वेरी हो एउटा। यहाँनिर जुन हामीले विथहरू हानिरहेको हुन्छौँ नि यसलाई मिडिया क्वेरी भन्छ। यहाँ जस्तै विथ यति भएपछि रेस्पोन्सिभ बनाउने भन्ने कुरा होइन, यो हाम्रो मिडिया क्वेरी भन्छ। जस्तै ल 500 पिक्सल अहिले equals to width equals to भनिदिउँ न ल। यो हाम्रो मेनली एउटा हाम्रो मिडियाकै टाइपमा एउटा मिडिया क्वेरिज भन्ने भयो होइन। अब मिडिया स्क्रिन एन्ड हामीले sorry SCR media screen and width यसरी लेख्छौँ नि, यो चाहिँ कम्बिनेसन भयो, दुईवटा मिडिया टाइपहरूको कम्बिनेसन, एउटा क्वेरी अर्को स्क्रिन, यसको कम्बिनेसन भएको हो यो भने। उस्तै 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 इन the sense कि रेस्पोन्सिभ बन्ने बेला यहाँ देखिने बेला उस्तै उस्तै देखिन्छ। यसले चाहिँ स्क्रिनमा मात्र काम गर्छ, प्रिन्ट गर्ने बेला यसले केही काम गर्दैन। तर यसरी गऱ्यौँ भने चाहिँ हाम्रो प्रिन्ट हुँदा पनि त्यस्तै त्यस्तै रेस्पोन्सिभनेस भनौँ न, त्यस्तै त्यस्तै देखिन्छ। मेनली त्यही कुरा हो। अब हाम्रो सिएसएस भनेको लगभग यस्तै यस्तै हो। प्रोजेक्टहरू अझै स्टाइलिङ गरेर हामीले धेरै बनाउन सक्छौँ है। अब फ्रेमवर्कबाट हामीले बनाउने भन्ने कुरा छ, त्यही भएर फ्रेमवर्क हेर्छौँ। अब फ्रेमवर्कमा पनि हाम्रो पपुलर भनेको चाहिँ लगभग हाम्रो दुई टाइपको फ्रेमवर्क छ है। सिएसएस फ्रेमवर्क हेर्छौँ है। स्टार्ट हाम्रो आज सिएसएस फ्रेमवर्क। यो मिडिया क्वेरीको बारेमा यसो ट्राई गर, आएन भने सोद्धा हुन्छ, म भनिदिइहाल्छु है। आएन भने त्यहाँ वाट्सएपको ग्रुपमा सकेसम्म वाट्सएपको ग्रुपमै सोद्धा पनि भयो, त्यहाँ आउने अरू कोही आउनेले भनिदिन पाए, होइन भने उ गर्दा भयो। छन् क्लास जोइन गरिरहेको छैनन्, त्यहाँ पनि मान्छे त छन्। ल जस्तै सिएसएस फ्रेमवर्कमा चाहिँ हाम्रो मेनली अलिक पपुलर भनेको दुईवटा टाइप अफ फ्रेमवर्क मेनली हुन्छ भने यस्तै टाइप अफ फ्रेमवर्क छ। एउटा भनेको हाम्रो कम्पोनेन्ट बेस है, कम्पोनेन्ट त्यो म भन्छु है, कम्पोनेन्ट बेस्ड भनौँ। अर्को भनेको युटिलिटी क्लास बेस भन्ने हुन्छ है। यो दुईवटा हाम्रो सिएसएसको फ्रेमवर्कमा छ है। अब component base utility class base भनेको चाहिँ कस्तो भन्दा, कम्पोनेन्ट बेस भनेको चाहिँ के हुन्छ भन्दा हामीलाई एउटा भनौँ न यस्तो यस्तो युज गर्ने भनेर कम्पोनेन्ट दिएको हुन्छ। जस्तै मलाई न्यापबार चाहियो होइन, यस्तो मेरो न्यापबार छ, न्यापबार यो भयो, अनि त्यसपछि न्यापबारको मेरो त्यहाँ दिएकोमा यो प्रोफाइल समथिङ लोगो भयो होइन, लोगो पार्ट भयो, यहाँनिर मेरो न्यापबारको पार्ट भयो, यसरी छ। जस्तै मलाई यो चाहियो भने मैले त्यो कम्पोनेन्ट उठाएर ल्याउनु पर्यो भनेको त्यहाँनिर जस्तो भनौँ न जस्तो उसले त्यहाँनिर क्लास नेम जस्तो डिफाइन गरेको छ नि, जस्तै यो बटनको लागि त्यो फ्रेमवर्कमा भनौँ न, फ्रेमवर्क भने नि म के हो भन्छु है एकछिनमा, यो बटनको लागि कसैले फ्रेमवर्क भनेको लगभग यो कुराहरूलाई सिएसएसमा युज गरेर पहिल्यै कसैले बनाएर राखिदिइसकेका हुन्छन् क्या हाम्रो लागि। अब हामीले त्यसलाई जस्ट उठाएर ल्याए हुन्छ भनेको। जस्तै अब यो मैले भनौँ न एउटा मैले बक्स बनाएँ होइन, बक्सको कलर होइन, बक्सको मैले एकैछिन है त, यो अलिक भित्र किन लेखिरहेन। जस्तै बक्सको कलर होइन, कलर सेट गरेँ रेड भनेर, त्यसपछि समथिङ केही फन्ट साइज भनेर होइन, फन्ट साइज भनेर अलिकति बढाएँ, केही गरेँ यसरी। अब हाम्रो के हुन्छ भन्दा यसरी मैले एउटा क्लास बनाएँ अनि यस्तो यस्तो गरेँ। एउटा के हुन्छ भन्दा हामीलाई पहिल्यै यो क्लास कसैले बनाइसकेको हुन्छ, एउटा बक्स भन्ने क्लास बनाइसकेको हुन्छ। त्यो क्लासभित्र उसले यो पहिल्यै के गरेर हुन्छ भन्दा यो यसरी स्टाइल गरेर बसिसकेको हुन्छ। जस्ट मैले त्यो डट बक्स भन्नेलाई कतै सिडिएनबाट जोडेर भनौँ न, त्यो फ्रेमवर्कलाई हाम्रो प्रोजेक्टमा जोडेर मैले यहाँनिर अब मैले स्टाइल यसरी गरिराख्नु परेन कि जस्ट मलाई स्टाइल गर्नु छ भने त्यो डट बक्स भन्नेलाई मैले तानेर यति गरिदिएँ भने यो प्रोपर्टिज आफै लागिन्छ। फ्रेमवर्कले कति इजी भयो त भन्दा यत्तिको इजी भयो भनेको अलिकति धेरै अब अहिलेको लागि पो सिम्पल भयो त, कुनै कुनै धेरै ठुलो ठुलो स्टाइलिङहरूलाई फुत्तै यत्तिको यति गरेर हामीले ल्याउन सक्छौँ है। त्यो कुरा हो फ्रेमवर्क भनेको। पहिल्यै प्रिडिफाइन भनौँ न हाम्रो मेन प्यारेन्टबाट हामीले त्यसलाई अझै इजिनेसको लागि भनौँ न, आफ्नो इजीको लागि के गर्ने, त्यहाँबाट फ्रेमवर्कको लागि हामी अन्त जान परेन भनेको। जस्तै हाम्रो अब यो सिएसएस हाम्रो मेन प्यारेन्ट हो, हामीलाई सबै कुरा सिएसएसबाट आएको हुन्छ। अब लाइब्रेरी भनेको चाहिँ लाइब्रेरीमा चाहिँ कहिलेकाहीँ हामीले बाहिरबाट केही तान्न पर्ने पनि हुनसक्छ, भनेको सिएसएसमा मात्र नभएर अरूबाट तान्न पर्ने पनि हुनसक्छ। त्यो लाइब्रेरीमा हामी बुझिहाल्छौँ, जेएसमा, नोड जेएसमा गएर रियाक्टमा गएर बुझिहाल्छौँ। रियाक्ट हाम्रो लाइब्रेरी हो जेएसको है, जाभा स्क्रिप्टको, त्यसरी हामी बुझिहाल्छौँ। अब फ्रेमवर्कमा पनि हाम्रो के भयो अब भन्दा कम्पोनेन्ट बेस र युटिलिटी बेस। कम्पोनेन्ट बेस भनेको चाहिँ के हो भन्दा उनीहरूले एउटा यसै गरी क्लास डिजाइन के अरे डिफाइन गरेर सबै कुरा गरेर एउटा फिक्स कुरामा बनाइदिइसकेका हुन्छन्। अब मैले युज गर्नको लागि जस्ट त्यसलाई कपी पेस्ट गर्न सकेँ अथवा त्यो हेरेर भनौँ न त्यसलाई याद गरेर लेख्न पनि सकेँ होइन, त्यो हेरेर अथवा त्यसलाई याद गरेर लेख्न पनि सकेँ। कम्पोनेन्ट बेस भनेको चाहिँ त्यस्तो हो। कम्पोनेन्ट बेसमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी हुँदैन, भनेको जस्तो छ पहिला त्यस्तै हामीले चेन्ज गर्न गाह्रो हुन्छ, सक्दैनौँ कि हामीले फेरि त्यो त्यसमा लगेर हाल्न पऱ्यो। अब कम्पोनेन्ट बेसको चाहिँ हाम्रो पपुलर भनेको चाहिँ अहिले बुटस्ट्र्याप हो होइन, कम्पोनेन्ट बेस भन्छ है बुटस्ट्र्यापलाई चाहिँ। अब अर्को हुन्छ युटिलिटी क्लास बेस भनेको चाहिँ कस्तो भन्दा प्रिडिफाइन्ड क्लासहरूलाई युज गर्न त पाइयो होइन। जस्तो मलाई केही बनाउनु मन लाग्यो भने पनि मैले केही क्लासहरू डिफाइन गर्नु पऱ्यो भने पनि मैले केही क्लास डिफाइन गर्न सकेँ क्या। यहीँनिर मैले यो बक्स भन्ने आफैले बनाएर पनि कुनै कुरा हुन्छ नि त, सबै त्यसमा पुरा भएको त हुन्न कुनै कुरा, त्यस्तो बेला चाहिँ मैले आफैले बनाएर पनि युज गर्न सकेँ। त्यसको चाहिँ पपुलर फ्रेमवर्क भनेको चाहिँ टेलविन्ड हो, टेलविन्ड सिएसएस। र अहिलेको अलिकति टेलविन्ड भनेको चाहिँ एकदम हामीलाई खतरा कुल कुल यसले कम्पोनेन्टहरू पनि प्रोभाइड गरेर हुन्छ। यो अलिकति एकदम पपुलर पनि छ, यो धेरै राम्रो छ है बुटस्ट्र्यापभन्दा, फ्लेक्सिबिलिटी पनि छ होला। दुइटाको आफ्नो आफ्नो, अब यो कम्पोनेन्ट बेस हो, यो युटिलिटी क्लास बेस हामीले इनलाइनमा गरिराख्नु पऱ्यो होइन, हरेक क्लासमा यो इनलाइनमा गरिराख्नु पऱ्यो। त्यस्तो गर्दा कहिलेकाहीँ कोडको यताउति भनौँ न हुनसक्छ, तर अलिक कोड देख्दा त अब हामीले एउटै लाइनमा पुरै यहाँ क्लास लेख्दै जाने हो क्या। क्लास लेख्ने, क्लास रेड टेक्स्टको लागि टेक्स्ट भन्ने हुन्छ, टेक्स्ट रेड, त्यसपछि त्यसको ब्याकग्राउन्डको लागि बिजी भन्ने हुन्छ, बिजी ब्लू, त्यसको लागि अर्को लागि यस्तो हुन्छ। हामीले यसरी दिँदै जाने है। यसरी क्लास दिँदै जाँदा त एउटै ट्यागमा एउटै एलिमेन्टमा त्यो अलिकति हेर्दाखेरि यो हुन्छ, त्यसको आफ्नो डिफेक्ट पनि छ। कम्पोनेन्टमा भयो भने जस्ट हामीले कम्पोनेन्टलाई युज गरेर गर्न सक्छौँ। अनि अब एउटामा फ्लेक्सिबिलिटी छैन, अर्कोमा छ, भनेपछि दुइटाको आफ्नो आफ्नो फाइदा बेफाइदा छ। तर हामी टेलविन्ड नै बढी पपुलर छ, त्यो युज गर्छौँ। आजलाई चाहिँ बुटस्ट्र्यापको अलिअलि हेरौँ है मेनली। अब हाम्रो बुटस्ट्र्याप भन्ने चाहिँ अब हाम्रो यहाँ दुई तरिकाले प्रायः हाम्रो प्रोजेक्ट ल्याउन मिल्छ होइन। यहाँनिर हामीले इन्स्टल गर्ने बेला यहाँ भनेकै छ भाया प्याकेज म्यानेजर इन्स्टल गर्नको लागि यो एनपिएम भन्ने हाम्रो एउटा एकदमै ठुलो प्याकेज म्यानेजर हो। यो हामी नोड जेएसमा आउँदाखेरि अथवा रियाक्टतिर आउँदाखेरि थाहा भइहाल्छौँ, त्यहाँ हेर्छौँ। अब अहिले हामी योबाट जाँदैनौँ, यसबाट गयौँ भने जस्ट हामीलाई यहाँनिर जति चाहिएको छ त्यसरी यहाँ इम्पोर्ट गर्न मिल्छ। मलाई चाहिएको पार्ट मात्र इम्पोर्ट गरेर चलाउन मिल्छ। अब सिडिएन अप्रोच भने अलिकति नराम्रो अप्रोच चाहिँ हो, तर अब अहिलेको लागि हामी सिक्नको लागि यो गर्छौँ। हामीले प्रोजेक्टहरू गर्दाखेरि चाहिँ कहिले पनि सिडिएनबाट युज गर्न हुँदैन है यस्तो कुरा, किन भन्दा सिडिएनमा चाहिँ यसमा बिहाइन्ड the scene भएको कुराहरू पनि, हामीलाई नचाहिएको कुराहरू पनि सबै हामीलाई आउँछ। त्यही भएर भनेको अब हामीलाई जस्ट युज गर्नु छ एउटा बटन मात्र, त्यो सबै कुरा आउँछ। तर मैले इन्स्टल गरिराखेँ भने चाहिँ त्यसलाई त्यसबाट चाहिँ जति चाहियो मैले के गर्न पाउँछु, इम्पोर्ट गर्न पाउँछु भन्ने कुरा हो है। यो भयो। अब हामीले लिङ्क गर्नको लागि यहाँ उसले दुईवटा दिएको छ, यसमा अरू केही कुरा सोच्नु परेन, यो दुइटालाई टक्क लाने। यहाँनिर अब अहिले म क्लास 9 1 भनेर बनाउँछु, क्लास 9 1 भनेर बनाउँछु है। जस्तो क्लास 9 ए भनेर बनाऊँ ल, थोरै डिस्टर्बेन्स आइरह होला, त्यसलाई चाहिँ इग्नोर गरौँ है। अहिले क्लास 9 a.html भनेर बनाएँ। त्यसै अब मैले सिएसएस बनाइराखेँ भने अब आफ्नो जोड्न मन छ भने बनाउनु त पाएँ, तर सिएसएस बनाइराख्नु पर्दैन। यो पनि हुन त इनलाइन जस्तै हो, तर यसमा चाहिँ पहिले कम्पोनेन्ट हुन्छ। यसलाई मैले अहिले हटाइदिएँ। यसको अब गर्दै गएपछि हामी यहाँनिर पहिला मैले लिङ्क गर्नु पऱ्यो, के भन्दा यो कुरा माथि। अब हाम्रो है म जाभा स्क्रिप्टमा आएपछि आउँछौँ, हाम्रो के हुन्छ भन्दा जाभा स्क्रिप्ट चाहिँ प्रायः सबै कोड सकेपछि लास्टमा हान्नु भन्छन् है। हुन त माथि हान्दा पनि हुन्छ, यहाँ हान्दा पनि हुन्छ, नभए स्क्रिप्ट ट्यागभित्र हामीले स्क्रिप्ट लेख्न मिलिहाल्छ, तर प्राय तल हान्नु भन्छन् है। टपमा हान्दाखेरि चाहिँ हामीले यहाँ समथिङ डिफर ट्रु भनेर दिनुपर्छ। त्यो कुरा हामी जेएसमा आउँदा आउँछौँ। स्क्रिप्ट भनेको तल हान्नुपर्छ, बढी सकिने बेला ट्याक्क। यति भएपछि मेरो कनेक्ट हुनुपर्छ है। यति भएपछि अब अहिले सिडिएन हो, त्यही भएर हाम्रो कनेक्ट हुनुपर्छ। अब हामीलाई अरू केही हेर्नु परेन, यसमा जस्ट डक्समा जाने, कसरी यहाँ इन्ट्रोडक्सन भनेर यसरी भएको छ हैन। अब यहाँनिर के के हुन्छ, यहाँ उसले सिकाएको छ यो जोड्ने यो जोड्ने भनेर। अब हामीले यसको लागि चाहिँ अब हामीले थोरै कन्सेप्ट भए पुग्छ। जस्तै मलाई यहाँनिर बटनहरू चाहियो भने जस्ट यहाँ आउने, बटन भनेर कम्पोनेन्ट सर्च हान्ने। अब यहाँ बटनको कम्पोनेन्ट के के छ भनेर मैले अब त्यो युज गरेपछि क्लास बिटिएन हान्ने बित्तिकै मेरो केही यस्तो आउँछ। बिटिएन हान्ने बित्तिकै एउटा क्लास आउँछ। त्यो बिटिएनको नि यसलाई प्राइमरी, यसलाई सेकेन्डरी, यसलाई सक्सेस, यसलाई डेन्जर, यसलाई वार्निङ भनेर भन्छ। त्यो अझै अर्को कम्पोनेन्ट भनेको यसरी चाहिँ याद गर्नु पर्यो है। जस्तै मलाई यहाँनिर आयो है बटन भनेर हाने, button type equals to button, यो त अब हामीले टाइप बटन छ भनेर भन्न खोजेको हो। अब अर्को भनेको चाहिँ हाम्रो यहाँनिर जस्तै क्लास चाहिँ अब हामीले पहिले डिफाइन भएको क्लास, यसमा के हुन्छ भन्दा बिटिएन भन्नेमा चाहिँ मेरो बटनको क्लास छ भनेको कसैले बटनको केही बनाएको छ, बटनलाई सिलेक्ट गरेको छ भन्ने कुरा। अब बिटिएन प्राइमरी भनेर हान्यो भने चाहिँ, बिटिएन प्राइमरी भनेर हान्यो भने चाहिँ यो बटनमा कसैले होभर गर्दा यस्तो गर्ने, यसको ब्याकग्राउन्ड यस्तो गर्ने, अनि यसको कलर यस्तो गर्ने भनेर बनाएको छ। जस्तै यहाँनिर मैले बटन लेखिदिएँ भने मैले रन गरौँ है त, हेरौँ भइरहेछ कि नै कनेक्ट। यहाँनिर रन गरेँ भने ए मैले केही स्टाइल गर्नु परेन, यहाँनिर समथिङ बोर्डर रेडियस आएकै छ, समथिङ प्याडिङ मार्जिन आएकै छ, समथिङ सबै कुरा आएकै छ। जस्ट के गरेँ, जस्ट एउटा बटन प्राइमरी भन्ने युज गरेँ। अर्को बिटिएन भन्ने चाहिँ त्यो बटन कम्पोनेन्ट छ भन्ने कुरा है। यस्तो कुरा यसरी युज गर्न चाहिँ हामीले धेरै जान्नुपर्छ। यसको लागि डक्सहरू हेर्दै गयो भने सक्छौँ। अब यसको लागि यादै गर्नुपर्छ भन्ने कुरा छैन है। लिङ्कमा मैले क्लास लिङ्क दिएँ भने यस्तो हुन्छ, प्राइमेरी दिएँ भने जस्तै यो ल्याएँ भने सब यसलाई मैले अहिले ल्याएर कपी पेस्ट हानेँ भने ए सबै यसको आफ्नो, यसको आफ्नो, सेकेन्डरी, सक्सेस, डेन्जर, वार्निङ सबैको आफ्नो आफ्नो। अब यो भने हामीलाई बनाउनु थाल्दा यति सिम्पलको लागि त धेरै टाइम लाग्दैन होइन, जस्ट। तर यहाँनिर के भयो, जस्ट हामीले एउटा एउटा लाइन लेख्दैमा हाम्रो यसरी आउँछ, त्यो कुरा हो। अब जस्तै यहाँनिर मैले अरू कुराहरू पनि यहाँनिर हेर्दै गएँ भने अब यस्तो होभरिङ इफेक्ट यस्तो बनाउनु छ भने थोरै त टाइम लाग्छ नि। हामीले बनाउनु थाल्यौँ भने यो कुरालाई जस्तै यसलाई बनाउनु थाल्यौँ भने के गर्नु पऱ्यो, पहिला यसलाई ब्याकग्राउन्ड यसरी ट्रान्सप्यारेन्ट दिनु पऱ्यो, यसको कलर दिनु पऱ्यो, त्यसपछि यसलाई फेरि होभर गर्दाखेरि ब्याकग्राउन्ड फेरि आउने दिनु पऱ्यो होइन। यस्तो गर्दा भन्दा जस्ट यहाँनिर अब यहाँनिर आउटलाइन कस्तो त्यो प्राइमरीको ठाउँमा जस्ट यता अगाडि आउटलाइन भनेर आउटलाइनको जस्तो छ भनेर हानिदिने। जस्तै यहाँनिर बटन आउटलाइन यसरी हानिदियो भने यहाँनिर बटनको के भयो यसरी आयो यस्तो। अब यस्तो कम्पोनेन्टहरू धेरै छ। अब हामीले भनेको अलिकति फास्ट वेमा बुटस्ट्र्याप युज गरेर लगभग अब यस्तो यसरी गर्दाखेरि हामीले 15-20 मिनटमा मजाले हामीलाई जति टाइम लागेको थियो त्योभन्दा फास्ट वेबसाइट क्रिएट गर्न सक्छौँ त्यो कुरा है। त्यही भएर मान्छेले बढी फ्रेमवर्क युज गर्ने कारण त्यही हो। फ्रेमवर्क युज गऱ्यो भने हामीलाई सब चाहिएको कुराहरू यहाँ यसरी भइरहन्छ। जस्तै अब यहाँनिर ग्रिडको लागि जस्ट मैले डिस्प्ले ग्रिड हान्दै यतिमै मेरो ग्रिड भयो। त्यसपछि त्यसको ग्याप कति छ, ग्याप 2 हान्दै भयो, यतिमै मेरो डिस्प्ले ग्रिड भइसक्यो। यहाँनिर ग्रिडको टेम्प्लेट एरिया के राख्ने, ग्रिडमा रोमा के राख्ने, कोलममा के राख्ने, केही चाहिएन है। जस्तै मैले यहाँनिर अहिले ल यहाँ यति कुराहरू छ है। यति कुराको मैले के गरेँ, डट डी माइनस GRID grid दिएँ। ए यसरी मेरो आफै ग्रिडमा आइसक्यो है। यहाँ थाहा छ कि छैन, यहाँनिर ग्रिडमा आइसक्यो मेरो। अहिले यहाँ सबै तल कोलममा मात्र आएको रहेछ, उता हेर्दाखेरि देखिन्छ कि यसरी मेरो यहाँनिर ग्रिड भ्यू भइसक्यो। अहिले मेरो यस्तो आएको थिएन नि त, जस्ट कपी पेस्ट गर्दाखेरि मेरो डाइरेक्ट आएको थियो। अब यहाँनिर ग्रिड मात्र भयो, जस्ट ग्रिड मात्र भएको छ नि त, त्यही भएर। अब ग्रिडमा मैले कहाँ गयो मेरो ग्रिडमा मैले ग्याप भन्ने कुरा हुन्छ, ग्याप कति दिने, 3 दिने। यसरी यो बिचमा कसरी ग्याप क्रिएट भइरहेछ यो कुराहरू पनि भइरहेछ। अब यसपछि हाम्रो अरू भनेको यो अब हाम्रो स्क्रिन, अब अहिले हामीले मिडिया क्वेरीबाट गर्दा के के गर्नु परेको थियो भन्दा हामीलाई मिडिया क्वेरीबाट गर्दा त्यसको स्क्रिनमा आएर सेट गर्नु परेको थियो। अहिले जस्ट मैले मिडियम युज गरेँ भने के हुन्छ भन्दाखेरि जस्तै ल अहिले ग्रिड छ होइन, जस्तै डिस्प्ले हाम्रो के छ, यसको क्लास चाहिँ कहिलेकाहीँ बिर्सिराखेको हुन्छ है। डिस्प्ले अब यो मैले टेलविन्ड बढी युज गरेर हुन्छ, त्यही भएर फ्लेक्स गरेँ भने मिडियममा आउने बित्तिकै है। जस्तै यहाँ हेरौँ मिडियम साइज भनेको कति हुन्छ त भन्ने कुरा है यहाँनिर आफै थाहा भइसक्यो है। यतिमा मेरो रेस्पोन्सिभ भइसक्यो कि ल केही गर्नु परेन, कम्पोनेन्ट भनेको यति फास्ट हुन्छ। के भयो थाहा छ, मिडियम स्क्रिन भनेको हाम्रो कति हो, अब यसले यो एमडी भन्नेले चाहिँ यहाँ कति सेट गरेको छ, होभर गर्दा आउनुपर्ने यो आइरहेको छैन। जस्तै मिडियम भनेको चाहिँ लगभग उसले कति 900 something, 700 something, sorry 760लाई मिडियम मानेको हुन्छ। त्योभन्दा माथि भयो भने हामीले मिडियम एन्ड स्क्रिन विड्थ भनेर हाने हुन्छौँ नि त, त्योभन्दा माथि भयो भने चाहिँ मिडियम स्क्रिन एमडी भनेको चाहिँ के हो भन्दा त्योभन्दा माथि भयो भने चाहिँ डिस्प्ले फ्लेक्स गरिदिने, डिस्प्ले फ्लेक्स भयो। स्मलको लागि समथिङ एसएम त हो अब त फिक्स होइन, एसएम भयो भने जस्तै मेरो एसएम भनेको 600 समथिङ हुन्छ, 600वाला 600 समथिङ हुन्छ, 580 हुँदो रहेछ ल, 580बाट मेरो फ्लेक्स हुन थाल्छ यो डिस्प्ले फ्लेक्स, त्यो कुरा है। अब मैले यहाँ सेट गर्न चाहेँ भने अलिकति अब यहाँ मैले मिल्दैन, उता गएर गराउनु पर्यो, त्यो कुरा अलिकति झ्याउ छ यसमा। अब कम्पोनेन्ट बेसमा ल यतिमै भयो, मैले जस्ट यहाँनिर यति चेन्ज गरिदिरहेको छु भइरहेछ। अब अहिले यस्तो भइरहेछ, यस्तो भइरहेछ, लार्ज स्क्रिन मेरो 1000लाई लेख्छ, 1000 आएपछि यसरी भइरहेछ। अलिकति कुल भयो नि होइन र, कति फास्ट भयो। हिजो हामीले मिडिया स्क्रिनबाट गर्दाखेरि अलिकति इरर आउँदा यो हुँदा के के भइरहेको थियो, जस्ट यतिले भइरहेछ। भनेपछि अलिकति फ्रेमवर्क युज गर्न फाइदा चाहिँ धेरै फाइदा हुन्छ है, त्यो कुरा चाहिँ छ है। अब अरू प्लगइनहरू यहाँ धेरै हुन्छन्, जस्तै मैले ब्राइट, मेरो आवाज आइरहेछ नि है, आवाज आइरहेछ नि?
अच्छा भाइ, अच्छा। अच्छा।
ए ठिक छ, ठिक छ, त्यही त फेरि यसो कम्युनिकेसन चाहिँ गर्दै गरौँ है। त्यसपछि अर्को भनेको टगल गराउनको लागि जस्तै यो थिच्दा एउटा यो भइरह एक्टिभ, ए यहाँ माथिको रहेछ ल। यसरी टगल गराउनलाई है, यो गर्नलाई पनि हामीलाई गर्नु पऱ्यो भने यहाँनिर त्यसलाई सेट गर्दै जाभा स्क्रिप्ट हान्दै गर्नुपर्छ। अझै सिएसएसले मात्र पनि हुँदैन। अनक्लिक भन्ने, यहाँ अनक्लिक भन्ने इभेन्ट लागिरहेछ, त्यो इभेन्टमा हामी जाभा स्क्रिप्टमा आएर इभेन्ट लिसनरमा आउँछौँ, धेरै इजी हुन्छ क्या। जस्ट यहाँनिर गरेँ, ग्याप कति दिने, इनलाइन के हो, फ्लेक्स के हो, डिस्प्ले के हो, डिस्प्लेको लागि डी भन्ने हुन्छ, ग्यापको लागि ग्याप भन्ने हुन्छ है, त्यो कुरा। जस्तै अब ग्रिडमा अलिकति हामीले यहाँ बढी अरू रहेनछ यहाँ ग्रिडको, जस्तै त्यो यहाँ बटनको भएर भए होला, मैले बटन हानेँ नि त। जस्तै ग्रिड हान्यो भने केही आउला नि त, ग्रिड हानेँ ल, ग्रिडको बारेमा आएन। जस्तै कार्डमा अलिकति ग्रिड युज भएको होला है। जस्तै मलाई कार्ड एउटा ल्याउनु पऱ्यो भने समथिङ यति गरेँ, यहाँनिर कार्ड बडी भनेर हान्यो भने त्यो कार्ड बडी भयो। जस्तै यहाँनिर भनौँ न यो जति छ यसलाई कार्ड बडी भनेर लेखिदिउँ, के हुँदो रहेछ, कार्ड बडीले मात्र भएन, यहाँ कार्ड बडीले हुनुपर्ने हो। त्यसपछि कार्ड टाइटल टेक्स्ट पनि दिनुपर्ने रहेछ ल। यसलाई अहिले म कमेन्ट गरेर पछि तल दिन्छु, नभए यसो गरौँ न, अब हामीले बुझिहाल्यौँ, किन लेखिराख्नु, सिम्पल त छ, यहाँ ल्याएर बुझौँला नि त।
होइन, जस्तै यहाँ ल्यायो भने एउटा मेरो कार्ड टेक्स्ट मजाले बनेर भित्र प्याडिङ साइडिङ लागेर मार्जिन लागेर मजाले आइसकेको हुन्छ। यतिले जस्ट मलाई थाहा हुनु पऱ्यो कार्ड बडी, कार्ड टाइटल, त्यो भित्र टेक्स्ट कसरी युज गर्ने भन्ने कुरा। बुटस्ट्र्यापमा सिम्पली यही हो क्या, हामीलाई यहाँनिर यो फ्रेमवर्क यस्तो भइ नै रहेको हुन्छ, यसले यो हुन्छ भन्ने थाहा नै भइसकेको हुन्छ। जस्ट हामीलाई हेर्ने यो अरूले बनाएको कम्पोनेन्ट हामीले युज गर्ने कुरा। यसमा चाहिँ अब आफूले कम्पोनेन्ट बनाउनु मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन, अरूले बनाएको कम्पोनेन्ट हामीले युज गर्ने हो। अब यसरी हामीले यहाँबाट जस्तै है एउटा म देखाउँछु, जस्तै यहाँनिर फर्म भनेर मैले गरेँ भने यति मिठो मिठो फर्महरू आउँछ नि। अब यहाँ अहिले जस्ट सिएसएसको हेरौँ, यसमा अलि फर्म कन्ट्रोल, फर्म लेआउट यहाँ धेरै छ है। यस्तो यहाँनिर भ्यालिडेसन, यसरी अब हामीलाई जस राम्रो राम्रो फर्महरू आउँदै जान्छ, यहाँ हेर्न सकिन्छ। जस्तै हामीलाई बनाउन कति टाइम लागिरहेको हुन्छ, टक्क यहाँबाट हामीलाई कम्पोनेन्ट उठाएर फास्ट फास्ट, किनभने डेभलपरलाई डिजाइनिङ चाहिँदैन है, डेभलपरलाई डिजाइनिङ चाहिने भन्ने हुन्न। त्यही भएर यो कुरा भनेको मेनली हामीले फ्रेमवर्क युज गर्नु नै बेस्ट एप्रोच हो। हामीले भनेको जस्ट त्यसमा लजिकहरू होइन डेभलपिङ गर्ने, जस्ट यस्तो गऱ्यो ड्रप डाउन ट्याक्क सिलेक्ट भइहाल्छ। यसको लागि त उता पनि यही कुरा हो, सिलेक्ट अप्सन यो भन्ने कुरा हो होइन। अब कुनै कुनै कुरा त अब सिम्पली यो यहाँ जस्तो भइरहेछ, अलिकति यहाँ स्टाइलिङहरू मात्र राम्रो भइरहेछ कि, तर यो हामीले केही स्टाइलिङ दिएनौँ भने पनि सेलेक्ट त उता पनि गर्न मिल्छ भनेको हाम्रो सिएसएसमा पनि गर्न मिल्छ। जस्तै यहाँनिर मैले ए हानिदिएँ, अहिले मैले यहाँ क्लास एरिया लेभल केही दिइनँ र यहाँ मैले अप्सन जेड हाने भए, अप्सन डिलिट हाने भए सबै हुन्थ्यो, तैपनि हाम्रै स्टाइलिङ मात्र भइरहन्न तर आइ चाहिँ रह हुन्छ। यो चाहिँ मैले भनेको थिएँ कि थिइनँ, सेलेक्ट गर्न मिल्छ। यसरी हाम्रो फ्रेमवर्कहरू धेरै युज भइरहन्छ। जस्तै मलाई अब हिरो सेक्सन चाहियो, हिरो भनेर हान्ने, यसमा अलिक किन राम्रोसँग त्यो कम्पोनेन्टहरू आइरहेको छैन। जस्तो मैले यहाँ हानेँ भने आउनु त पर्ने थियो सर्च गर्दाखेरि, यो होम सेक्सन होला, होम पेज, ल यस्तै होम पेज खै जस यसमा कम्पोनेन्टहरू अब यहाँ भेटेन भने पनि केही छैन। यहाँनिर हामीले home page sorry page Bootstrap component भनेर हान्यौँ भने यहाँनिर हामीलाई आइ त रहेछ, फेरि आइ चाहिँ आएन, यहाँनिर छ है। एकदम यो कति कुल कुल एकदम राम्रो राम्रो छ, यसमा पनि नराम्रो त होइन। यहाँनिर जस्तो हामीलाई अब कहिलेकाहीँ यहाँ उसले यसरी हाम्रो यहाँनिर न्यापबार पनि टक्क फिक्स गराएर दिएको छ। यो के भयो, जस्ट मैले यो हेरौँ है त, यो कम्पोनेन्टलाई उठाएर मैले चेन्ज गर्न त पाएँ, फेरि यही लेख्नुपर्छ भन्ने कुरा पनि छैन होइन। जस्तै यहाँनिर यो एक्जाम्पल मात्र भयो, कुनै अब सबै फ्री भन्ने पनि हुन्न, जसले हामीले पनि कम्पोनेन्ट बनाएर हाल्न मिल्छ है यो। जस्तै यहाँनिर अब यो यस्तो भयो, अब मैले यसलाई एउटा अहिले होम टक्क उठाउन, यो उठाउनु मिल्छ, यसको कोड कसरी आउँछ त, यसमा फेरि डाउनलोड गर्नुपर्ने रहेछ। ल यो चाहिएन मलाई, त्यसो भए यहाँनिर कुनै कम्पोनेन्ट हेरेर यहाँनिर यसरी कम्पोनेन्टहरू आइरहेको हुन्छ। तर बुटस्ट्र्याप धेरै नै कम युज गर्छौँ, पहिला चाहिँ लास्टै युज हुन्थ्यो, मैले चाहिँ प्रायः टेलविन्ड गरेर हुन्छु। जस बुटस्ट्र्यापको मेनली कन्सेप्ट भनेको यही हो। अब मलाई जुन मन लाग्यो टक्क रिड the ducks गरेर पनि यहाँबाट पनि टक्क केही केही चाहिएको छ भने लेख्न मिल्यो, तर यहाँ एक्जाम्पल्सबाट मैले लेख्न पाउनु पर्ने हो। सोर्स कोडै डाउनलोड गर्न त नपर्न पर्ने, त्यस्तो त यहाँनिर हुनपर्ने। जस्ट मलाई यहाँनिर जस्तो होम चाहियो भने, हिरोज चाहियो भने यसरी हिरोज हान्यो भने हिरोज सेक्सन आयो होइन। यसरी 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 टक्क यहाँ एउटा सेक्सनै पुरै आइदिरहेछ है। अब यसलाई युज गर्न चाहिँ हामीले यहाँ सोर्स कोडै डाउनलोड गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अब यस्तो कम्पोनेन्टहरू नै पुरै डाउनलोड गर्नुपर्छ। यहाँ अब डाउनलोड गरिनँ है, यसरी गरेर पनि गर्न सकिन्छ। अब यहाँबाट एउटा एउटा लिगेर मलाई जुन मन लाग्यो एउटा लिगेर टक्क यहाँ लिएर आउन सक्छु। अब यो त अरू यहाँ मान्छेले बनाएर हाल्ने हो क्या कम्पोनेन्ट मेनली भनेको। जस्तै यो कुरा हामीले एडमिन ड्यासबोर्ड बनाउनु पऱ्यो भने हामीलाई कति टाइम लाग्छ, तर रियाक्ट र बुटस्ट्र्यापबाट यति फास्ट भइरहेको हुन्छ। प्रायः मान्छेले फुल स्ट्याक डेभलपमेन्ट गर्दाखेरि यो कुरा स्टाइलिङको कुराहरू यसरी टक्क हामीलाई चाहिएको एउटा हेर्छौँ, यसलाई अब यतिको टक्क लिएर गए पनि हुन्छ है। माथिको स्टाइलिङहरू फेरि काम अब यसमा त काम गरिरहेको छ कि यस्तो सबै काम गर्दैन, फेरि जाभा स्क्रिप्टको पार्टहरू सबै लजिक हामीले गर्ने हो, जस्ट एउटा डिजाइन चाहिँ युआई चाहिँ हामीले लिएर जाने मात्र हो। अब त्यस्तै हाम्रो अर्को हुन्छ स्टार्ट गरौँ है। बुटस्ट्र्याप चाहिँ अब यसो गर्दै जाने हो, बुझेन भने भन्दा हुन्छ, त्यही पनि नबुझ्ने भन्ने हुँदैन है। यसमा त जस्ट कम्पोनेन्ट युज गर्ने हो। एउटा हामीले केही युज गर्न गरौँ न त, जस्तै कन्ट्याक्ट यहाँनिर भन्दा नि अन्तबाट अझै राम्रो आइरहेको हुन्छ क्या। Contact form using Bootstrap get code भन्ने पनि आयो अन्त यहाँनिर समथिङ कन्ट्याक्ट फर्म र राम्रो राम्रो फर्महरू हुन्थ्यो, तर यसमा अलिकति भएन। गेट कोड चाहिएन जस्तै, ए सरी मैले यहाँ यसले त फरक पार्न नपर्ने, ब्युटिफुल भनेर हानौँ। यसरी सर्च गऱ्यो भने यहाँनिर बुटस्ट्र्याप कन्ट्याक्ट फर्म जस्तै यहाँनिर हेरौँ भने यो पनि छ। यो हामी अर्कै ठाउँमा आयौँ है, यो होइन, यो अरूले बनाएको बुटस्ट्र्याप यहाँ मटेरियल डिजाइनले पनि हालेर हुन्छ, यहाँबाट पनि ल्याउन सक्छौँ। जस एउटा हामीलाई चाहिएको मिठो मिठो बनाएर दिए हुन्छ। जस्तै मैले पनि बनाएर हाल्न चाहिँ सक्छु है, नहाल्न सक्ने होइन। यो अहिले मैले हटाएँ, धेरै
झ्याप्प कपी पेस्ट हानिदिए भ्याइयो।
त्यही हो। यसमा त अब यसमा बुझ्नलाई अब यस्तो यस्तो त थाहा हुनु पऱ्यो। जस्तै मलाई के हो भन्दा यहाँनिर दुई चारवटा कुरा मैले सुरुमा युज गर्दा थाहा छ कि यहाँनिर जस्तै मैले बडीलाई क्लास कन्टेनर दिएँ भने, जस्तै क्लास कन्टेनर दिएँ भने यसले चाहिँ एउटा यहाँनिर अटो मार्जिन प्याडिङ यताउति आफै सेट गरिदिन्छ। जस्तै हेर यहाँ कन्टेनर दिएँ भने अब त्यही हो, कहिलेकाहीँ मलाई युज गर्नुपर्ने भने यस्तै यस्तै कुरा हो। अब कन्टेनर दिएँ मलाई मार्जिन प्याडिङमा टाउको दुखाइराख्नु परेन। अर्को हाम्रो अर्कै सानो स्क्रिनको लागि जस्तै मलाई डिस्प्ले के दिनु पऱ्यो, डिस्प्ले फ्लेक्स दिनु पऱ्यो, फ्लेक्स यसरी होइन। अब अहिले मैले दिइराख्दिनँ, अन्त दिएको छु। डिस्प्ले केही दिनु पऱ्यो भने डिस्प्ले। त्यसपछि अर्को हाम्रो हुन्छ राउन्डेड भनेर हान्यो भने राउन्डेड कति, rounded L, rounded full, rounded full भनेर हान्यो भने चाहिँ त्यो बोर्डर रेडियसको घुम्ने हो होइन, मतलब सर्कल हुनेवाला हो। यस्तो हो बुझ्नको लागि अब बुझ्दा भयो, तर प्रोजेक्ट गर्दा त यसलाई कपी पेस्ट भन्दा हुन्छ, त्यही हो गर्ने नै। किनभने हामीले के अरे डिजाइन भनेको आफूले गरिराख्ने होइन क्या, डेभलप मात्र। अब यहाँनिर तिमीले चेन्ज गर्ने हो, जस्तै यो लाइट थिच्दा ल यो लाइट थिम हुनु पऱ्यो, डार्क थिच्दा डार्क हुनु पऱ्यो, वार्निङ थिच्दा केही हुनु पऱ्यो, यस्तो कुरा चाहिँ हामीले मिलाउने हो। अब स्टाइलिङको कुराहरू भने त फास्ट वेमा गर्ने भनेको चाहिँ यही हो। यो जस्तै यो फर्म छ, यो फर्मलाई टक्क हामीले ल्याउन पायौँ क्या, त्यो कुरा हो। जस्तो अब ल्याउनलाई त अब मैले यहाँ अरू चाहेँ भने यहाँ भ्यू पेज सोर्स भनेर पनि ल्याउन मिल्छ, यहाँ पनि कोड त दिइरहेको हुन्छ, तर यसलाई त अब डिकोड गरेर ल्याउन अलिकति गाह्रै हुन्छ। सबै कुरा त्यहाँ एचटिएमएलमा कन्भर्ट भएको हुन्छ कति कुरा त। हाम्रो यहाँ भाषा बुझ्ने भने एचटिएमएल मात्र हो, तर कोड त हामीले जुनमा नि गर्न मिल्छ। त्यही भएर यहाँ एक्जाम्पलहरू धेरै छ, थिम्सहरू यहाँ छ है। यस्तै ल्याउन चाहियो भने हामी ल्याउन सकिन्छ, त्यस्तै कुरा हो। यहाँनिर जस्ट हेर्ने, इन्ट्रोडक्सन हेर्ने, कस्टमाइज हेऱ्यो, लेआउटमा यहाँनिर रहेछ त ग्रिड, अहिले चाहिँ किन आएको थिएन ग्रिडमा। यो टक्क यहाँ तिनवटा कोलमलाई एकैचोटि यहाँ टक्क कन्टेनरले चाहिँ बिचमा मार्जिन प्याडिङ मिलाउँछ। टेक्स्ट सेन्टरले सेन्टरलाई अलाइन आइटम सेन्टर भनेको कुरा हो यो भनेको चाहिँ। टेक्स्ट सेन्टर भनेको चाहिँ सरी अलाइन आइटम सेन्टर होइन क्या, त्यो डिभिजनमा चाहिँ टेक्स्ट सेन्टर भन्ने कुरा हो। त्यो भनेको चाहिँ कस्तो भन्दा अलाइन आइटम त फ्लेक्सको लागि मात्र हो है, यो टेक्स्ट सेन्टर भनेको चाहिँ अब ठ्याक्कै यहाँनिर हाम्रो एउटा बक्स छ, त्यसको बिचमा टेक्स्टलाई राख्ने भन्ने कुरा हो। जस्तै हामीले त्यसको बेला नि कि पोजिसनहरू दिएको हुनुपर्छ कि यस्तै हाम्रो क्लासहरू दिएको हुनुपर्छ, यो दिएपछि आफै भइहाल्छ त्यो कुराहरू। त्यो टेक्स्ट अलाइन सेन्टर भन्छ है त्यसलाई। यो अब यहाँनिर स्क्रिन ग्रिड अप्सनमा पनि के के दिने भन्ने कुरा, जस्तै यहाँ हेऱ्यौँ भने हाम्रो यहाँनिर एउटाले यति कोलम मैले टेबलमा देखाएको थिएँ होला यो, जस्तै रो स्प्यान कोल स्प्यान भने जस्तै हो यसमा है, रो कोलम है, कोलम के के खाने भन्ने कुरा। जस्ट यसले आफैमा रोमा एउटा केही ग्याप राख्छ, कोलममा ग्याप राख्छ, यो कुराहरू यहाँनिर हामीले अब धेरै हेर्न सक्छौँ। तर म ग्रिडको बारेमा चाहिँ अझै टेलविन्डमा गएपछि अझै मजाले बुझाउँछु। जस्ट अहिले ग्रिड भनेको चाहिँ यसरी हामीले टु डाइमेन्सनमा रोमा पनि केही भइरहेछ, कोलममा पनि हाम्रो रेस्पोन्सिभ भइरहेछ, यस्तो कुराहरू यहाँनिर कसरी राखेको छ त्यो हेर्दै जाँदा हामीलाई थाहा भइहाल्छ। यहाँनिर हामीले राख्न मिल्छ क्या, यतिवटा स्मल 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 यतिवटा यसले खाइरहेछ, कोलम स्मल 8 भनेर यस्तो यस्तो हाम्रो त्यो भनेको थियो नि फ्रेडको साइजहरू हुन्छ क्या, एफआर एफआर भन्ने, त्यो हामी युज गरेर हेर्छौँ। यसमा चाहिँ जस्ट कम्पोनेन्ट हुन्छ, हामीले यही युज गर्नु पऱ्यो है यसरी। यो भयो हाम्रो बुटस्ट्र्यापको बारेमा। अर्को हाम्रो युटिलिटी क्लास कम्पोनेन्टमा अलिकति बेस्ट भनौँ न क्लास वाइज भनेको हाम्रो टेलविन्ड सिएसएस भन्ने छ। टेलविन्ड सिएसएस अहिलेको एकदमै पपुलर हैन, मजाले हामीले धेरै युज गर्ने, यो पनि लगभग त्यस्तै त्यस्तै हो, तर यहाँ यो यति धेरै इजी हुन्छ, जस्ट हामीले यहाँनिर हान्दै जान पनि सक्छौँ। भनेको त्यो त्यसमा चाहिँ अलिकति हामीलाई कम्प्लेक्स हुन्छ क्या। अब ठ्याक्कै यसको नाम यही हो भनेर त याद गर्न त त्यो त चान्सै छैन सबै कुरा याद हुन, तर यसमा चाहिँ अलिकति हामीलाई जे होस् सिमेन्टिक जस्तो हामीलाई अलिकति थाहा हुन्छ क्या, केही दिनु छ भने अझै यो अझै एक्स्ट्रा अझै खतरा भर्जन हो भनौँ न। अब यसको हिस्ट्री चाहिँ कस्तो छ भन्दाखेरि एउटा के भएछ भन्दा मेनली होइन एउटा तिनजना साथीभाइहरू भनौँ न, साथीभाइहरूलाई चाहिँ प्रोजेक्ट आएछ अरे आफ्नो आफ्नो तिनवटा तिनवटा भनौँ न, तिनजनाले बनायो है टेलविन्ड मात्र तिनजनाले। अब कस्तो भन्दा एउटा साथी तिनजना साथीभाइहरूलाई चाहिँ प्रोजेक्टको काम आएछ केही भनौँ न ल, एउटालाई एउटा पोर्टफोलियो बनाउनु थियो अरे, अर्कोलाई अर्को पोर्टफोलियो बनाउनु थियो अरे, अर्कोलाई अर्कोको पोर्टफोलियो, नभए तिनटैलाई कुनै टाइप टाइपको इ कमर्स बनाउनु थियो अरे होइन। एउटा फर्स्ट मान्छेले बनायो अरे, फर्स्ट मान्छेले मजाले सिएसएस हानेर हार्डकोड गरेर बनायो। अनि अब यसमा जस्तो जस्तो कुराहरू युज भइरहेछ यसले गर्दै जाँदा त्यस्तै त्यस्तै कुराहरू भयो। अनि उसले के गर्यो, योसँग कोड मागेर उसले कपी हान्यो होइन। अब योसँग कोड हानेपछि यो र यो जस्तो युज भइरहेछ नि, यसले अब हामीले आफ्नो सिमिलर कुराहरू के भयो थर्ड पर्सनको लागि पनि त्यस्तै त्यस्तै चाहिने भयो, उसले पनि कोड सेयर गर्यो। यसरी उनीहरूले तिनजनाले कोड सेयर गरे है, उस्तै यस्तै यसलाई जे स्टोरी टाइपमा म भन्दैछु। अब के भयो भन्दा यो कोडहरू उस्तै यस्तै देखेर अलिकति फास्ट गरेको देखेर भनौँ न अरूले पनि बिस्तारै बिस्तारै यिनीहरूको कोडबाट भनौँ न यिनीहरूको कोड जस्तो छ अब कोड हेरे होइन, कोड हेर्दा उनीहरूलाई पनि अर्को प्रोजेक्ट गरेर पनि यस्तै यस्तै चाहिरहेछ हामीलाई भनेर उनीहरूले पनि यो माग्न थाले। अब के हो भन्दा यिनीहरू तिनजनासँग माग्ने मान्छे धेरै आएको आइ आएको आइ गरे भन्न खोजे, यस्तो यस्तो कम्पोनेन्टहरू मलाई पनि दिनु मलाई पनि दिनु भन्दै आउन थाले। अब यिनीहरूले के गर्यो भन्दा आफूले जे जे बनाछन् गिटहबमा हाले होइन, आफूले जे जे बनाछन् त्यो कोडको गिटहबमा हाले र गिटहबमा हालेर के गरे गिटहबको लिङ्क सेयर गरिदियो होइन। गिटहबबाट ल हेरेर यहाँबाट तिमीहरूलाई जुन जुन चाहिन्छ आफूलाई चाहिएको अब सबै त चाहिँदैन नि त, जुन जुन चाहिन्छ युज गर्ने भनेर उनीहरूले के गरे गिटहबमा यहाँ टेलविन्ड सिएसएस भन्ने नै छ होला है, गिटहब भनेर हान्यौँ भने जस्तै टेलविन्ड यही हो, टेलविन्ड डिल्याप्स भने यहाँनिर यो उनीहरूले बनाएको हो। यहाँ अझै यहाँ बनिरहेको छ है, यो त यो होइन, यही हो, यही हो, यो टेलविन्ड। यहाँनिर हेऱ्यौँ भने कतिवटा कमिट छ भन्दा 6000 भनेको कति छ कति छ, यो भइरहेको छ क्या, मान्छेले कम्पोनेन्ट हाल्ने यताउति गर्ने गरिरहेको छन् है। यहाँनिर पुस गरिदियो उसले। अब मलाई चाहियो भने मैले के गरेँ यहाँबाट डाउनलोड गरेँ चलाएँ। अब बिस्तारै बिस्तारै यिनीहरूले अब यो अहिले त एक्सटेन्ड हुँदै त धेरै अगाडिको कुरा हो नि त, एक्सटेन्ड हुँदै हुँदै आएर अहिले त यो पपुलर भइसक्यो। मेनली तिनजनाले बनाएको हुन्, अब नाममा ठ्याक्कै नजाऊँ, जस मेनली यहाँ हाम्रो तिनजनाले बनाएको हो टेलविन्ड। अनि यहाँनिर दिने सबले यहाँनिर धेरै यहाँ भइरहेको छ, यो धेरै भइरहेको छ। अनि यसरी हाम्रो यसरी गिटहब दियो, त्यो त्यहाँबाट उठाउँदै युज गर्न थाले। उनीहरूले बनाएको हुन्छन्, जस्ट लिख्ने युज गर्ने, अनि त्यसलाई अलिकति मिलाउँदै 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 उनीहरूले अब ट्याक्क हाम्रो एउटा भनौँ न खतरा फ्रेमवर्क बनाइदिए सिएसएसको। युज त उनीहरूले पनि सिएसएसै गरे हो। अब यहाँनिर हाम्रो डक्समा हेर्ने हो भने एचटिएमएल युज गर्नलाई खासै सिडिएनको थ्रुबाट दिएको छैन जस्तो लाग्यो। यो चाहिँ हामीले रियाक्टमा युज गर्न मिल्छ। अब अहिले मैले यहाँ अब यो इन्स्टल गरिराख्न हाम्रो सिएसएसमा सरी यसमा त गाह्रै छ, यहाँ रहेछ है प्लेट सिडिएन भनेर। है सिडिएनमा के छ भन्दाखेरि मैले यहाँ यो युज गर्नु पऱ्यो स्क्रिप्टमा है। यहाँ जसरी दिएको छ अहिले टपमै लेखेको रहेछ, ल टपमै दिउँ, तर हामीले पछि दिँदाखेरि यहाँ तल दिन्छौँ है। जस्तै मैले यसलाई हटाइदिएँ भने हाम्रो यो बुटस्ट्र्याप युज हुन छोडिहाल्छ है। सक्यो, यति कामले हाम्रो यत्रो काम भइरहेको रहेछ होइन त। अब जस्तै यहाँ जाऊँ, अरू यति हो। त्यसपछि index.html, index.html मा सरी यो स्टाइल पनि मलाई सेट गर्नु छ। यहाँनिर चाहिँ सिडिएन है, सिडिएनबाट प्ले गर्दैनौँ म, यो अहिलेलाई जस्ट कनेक्ट गराएको मात्र हो। टेलविन्ड हाम्रो एक दिन मजाले सिक्छौँ अनि यसलाई युज गर्ने कसरी सिक्छौँ। That's it, सक्यो त। Let's check it है त। लेट्स के भएर चाहिँ चेक गरौँ। लेट्स यहाँ अब अहिले यहाँ आएर मैले हानिदिएँ, ल काम गरिरहेको रहेछ।
अनि म अब बुझाउँछु है। यसलाई मैले कमेन्ट आउट गरिदिइराखेँ किनभने गिटहबमा त अहिले हालिदिइहाल्छु। कमेन्ट आउट गरिदिइराखेँ। ल टेलविन्डको जस्ट हाम्रो यो अहिले कनेक्सन हो, यति गऱ्यो भने मेरो कनेक्सन भयो। यहाँनिर हेऱ्यौँ भने मैले यहाँनिर यो गरिनँ भने पनि सायद मेरो यहाँ काम बन्छ होला है। तर यहाँ के भइरहेछ भन्दा यो कलरलाई डिफाइन गरेर क्लिफोर्ड भन्नेलाई मैले यहाँ युज गरिरहेको छु क्या। भनेको यसरी हामीले आफूले युटिलिटी क्लास बेस हो, हामीले आफ्नो क्लास बनाएर यहाँ युज गर्न पनि सक्छौँ। त्यो एउटा चाहिँ पावर छ यसमा भन्ने कुरा हो। जस्तै यहाँनिर मैले गएँ, टेक्स्ट रेड भनेर दिएँ। अब रेड दिएपछि यसलाई चाहिँ कतिको गाढा देखाउने कतिको मधुरो देखाउने भन्ने हुन्छ यसमा चाहिँ। जस्तै 400 दिएँ भने यहाँनिर यतिको, 800 दिएँ भने अझै गाढा यस्तो हुन्छ। यसमा हामी आउँछौँ। तर पहिलो पावर भनेको बुटस्ट्र्यापभन्दा टेलविन्ड किन खतरा छ भन्दा यो कुराले तिमीले यहाँनिर सेट गर्न सक्छौ है। सेट गर्न सक्छौ इन the sense यो होइन कि यसलाई यो क्लासलाई टिप्ने अनि त्यहाँबाट अरू अरू स्टाइल दिने। यसमा हामीले यहाँ थिमै आफ्नो बनाउन सक्छौँ। अब मैले यो जानेर पनि यो क्लिफोर्ड भन्ने युज गर्छु, त्यो आफै यति युज गरिदिइहाल्छ। त्यो हामी अझै मजाले हेर्छौँ। जस्तै यो हाम्रो के थियो क्लिफोर्ड भन्ने यहाँनिर यसको कलरमा चाहिँ हामीले चेन्ज गरायो नि त। जस्तै यो क्लिफोर्डको ठाउँमा ल क्लिप मात्र लेखिदिएँ भने मैले सिएलआइपी क्लिप हानेँ भने भयो। यहाँ के भइरहेछ, यो कलर भन्ने थिम युज भइरहेछ, कलर यो राखिरहेछ भनौँ न। अब मैले यहाँ कलर अरू पनि सेट गर्न त अभियसली मिलिहाल्छ। रेड गरिदिएँ भने रेड भयो, ब्ल्याक गरिदिएँ भने यो पावर छ है। यो बुटस्ट्र्यापबाट यसरी हामीले फ्लेक्सिबिलिटी दिन मिल्दैन त्यो कुरा। त्यही भएर प्रायले टेलविन्ड एकदमै बढी युज गर्छन् है। टेलविन्डको अब जस्तै अहिले हेर्ने हो भने मैले अहिले यसलाई कमेन्ट गरिदिएँ। म अब अहिलेसम्म मलाई 5 मिनट लागिरहेको थियो भने अब मलाई 2 मिनट लाग्छ वेबसाइट बनाउनु, एउटा वेबसाइटको डिजाइन गर्न है, फेरि बनाउनु मतलब त्यो होइन। फेरि यहाँनिर हाम्रो खत्रै एउटा टेलविन्डको कम्पोनेन्ट छ, के टेलविन्डको कम्पोनेन्ट दिने ऊ छ हाम्रो यहाँ रेस्पोन्सिभ यही होला टेलविन्ड फ्लेक्स भन्ने। जस्तै यहाँ त टपमा त उस्तै उस्तै जस्तो छ। यहाँ त मैले आफ्नो कम्पोनेन्टहरू पनि क्रिएट गरेँ होला है। जस्तै मैले यहाँ तिनवटा कन्ट्रिब्युट, ल आफ्नै कम्पोनेन्ट युज गरौँ न, गर्न त केही गरेको छैन, जस्ट यहाँनिर ल कुनै एउटा हिरो सेक्सन यहाँ कसैले बनाइदिया हुन्छ, जाने कोडमा जाने, कपी कोड गर्ने है, कोड दिएकै हुन्छ नि खासमा हुनलाई त्यो सबै ऊ हो। यसरी हाम्रो यो स्टाइल भइरहेको हुन्छ। हाम्रो यो त पुरै उसबाट रहेछ, टेलविन्डको मात्र चाहियो मलाई, यो कस्टम एनिमेसन नभए पनि चल्छ। हो त्यो यसरी हामीले कस्टम सस्टम सब हान्न मिल्छ। यो कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, यहाँनिर मलाई एउटा आयो यसरी। अब यहाँनिर फेरि त्यस्तो गाह्रो के, अब ठ्याक्कै यो त हामी भोलि गरिहाल्छौँ प्लेग्राउन्ड। यो भनेको पोजिसन दिइरह हो, यो भनेको स्क्रिनको जति हाइट विट हुन्छ भनेको रेस्पोन्सिभ बनाउनको लागि है, एकदम फास्ट वेमा यो टक्क यो फुल रेस्पोन्सिभ छ त्यो कुरा है। जस्तै अब अहिले म यहाँ एउटा अहिले यो अब आफूले बनाएको कम्पोनेन्ट ल्याएँ, यो मैले बनाएको कम्पोनेन्ट हो, आफूले पोस्ट गरेको, आफूले बनाएर पनि पोस्ट गर्न मिल्छ यसमा है। यो मैले बनाएको कम्पोनेन्ट। अब जस्तै यहाँनिर गएँ होममा, जस्ट मलाई हिरो सेक्सन चाहियो, न्यापबारबाटै जाऊँ न होइन, किन छिटो, न्यापबार चाहियो, न्यापबार चाहियो, टक्क यहाँ हेरेँ जुनै राम्रो लाग्यो एउटा न्यापबार उठाएँ, कोडमा गएँ, कपी कोड गरेँ, कपी गरेर गर्दा अब यो कम्पोनेन्ट हो है, फेरि सुरुमा बुझ्न चाहिँ पऱ्यो नि, यस्तो भनेर चाहिँ फेरि अलि मिल्दैन। अब यहाँ यसमा चाहिँ कुनै कुनैमा चाहिँ टगलहरू पनि राम्रैसँग दिएको हुन्छ, यसमा जाभा स्क्रिप्ट के के युज भइरहेछ, र हेर्ने हो भने खासमा केही पनि छैन। यहाँनिर ब्याकग्राउन्ड व्हाइट भनेको ब्याकग्राउन्ड युज भइरहेछ, बोर्डर भनेको बोर्डर युज भइरहेछ, प्याडिङ। यो हामीलाई गर्ने हो भने हामीलाई कति सोच्नु पर्थ्यो। यसलाई ह्यामबर्गर मेन्यु भन्छ, यसलाई मात्रै सिएसएसबाट बनाउनु थाल्यौँ भने हामीलाई 15-20 मिनट लाग्छ। यसलाई मिलाउनु पऱ्यो, यसलाई असाइन गर्नु पऱ्यो, त्यसपछि यहाँ जाभा स्क्रिप्ट हान्नु पऱ्यो, यति मात्रै कुनै यति साइजमा आएपछि त्यो हराउनु पनि पऱ्यो, यसरी हराउनु पनि पऱ्यो, मिडिया क्वेरी लाउनु, कति भएको छ यसमा, धेरै कुरा भएको छ। तर जस्ट हामीले हेऱ्यौँ भने यहाँनिर अलिकति हेर्दा त कोड चाहिँ फेरि यस्तो यस्तो देखिन्छ। त्यो कारण किन भन्दा मैले हरेकको दिने भनेको क्लास मात्र हो, क्लास मात्र दिँदै जान्छु, यो क्लासमा त्यो फिट भएर बसिसकेको छ। मार्जिन टप भनेको मार्जिन टप हो, मार्जिन राइट भनेको मार्जिन राइट हो, यसरी फिक्स भएर बसिसकेको छ। अब यहाँनिर जस्तै अरू काम यहाँनिर अरू पनि भइसकेको रहेछ। जस्तो अब यहाँनिर मलाई जस्तै है, यहाँ म एउटा ट्राई गर्छु, यसलाई मैले अहिले हटाइदिएँ, यसलाई मैले लाइभ सर्भरमा खोलेँ, एक्सटर्नल ब्राउजर भनेर लेखौँ, जस्तै यो एउटा हाम्रो यो चाहिँ अलिकति राम्रो रेस्पोन्सिभ रहेनछ, त्यसो भए अब त्यो मान्छेले बनाएको खुइँ खुइँ हालिदिएँ है। जस्तै अहिले म त्यो गर्न चाहिनँ, एउटा राम्रो रेस्पोन्सिभ लिएर आउँछु। ल जस्ट अहिले माई साइटकै लिएर आएँ, हेरौँ है त कतिको फास्ट बन्दो रहेछ एउटा वेबसाइटको डिजाइन मात्रै। फेरि यो मलाई यो कन्सोल अहिले चाहिएन, डिजाइन मात्र हो वेबसाइटै। अब यसमा कम्प्लिट अब एउटा फुल स्ट्याक भइसक्यो, फुल स्ट्याक हामीले डेभलप गऱ्यौँ भने यसमा ए सरी मैले यहाँनिर यो गरेर हो त, त्यसरी पनि होइन। ल यो पनि राम्रोसँग उ रहेनछ अहिलेलाई, त्यसमा नजाऊँ। यहाँनिर समथिङ केही इरर आइरहेछ, के भएर हो है, यो अब टेलविन्डकै इरर होला, त्यो हामी त्यही भएर कम्पोनेन्टमा उता गएपछि त्यो फिक्स गरिहाल्छौँ, त्यसमा चिन्ता गर्नु परेन। त्यसपछि यहाँ गएँ, हिरो सेक्सन चाहियो मलाई, हिरो सेक्सन हाने है। हिरो सेक्सनमा नो रिजल्ट रे, हिरी भएछ हिरो है। हिरो सेक्सन जाने टक्क यहाँ ल मलाई यो मन पर्यो है, एकै नजरमा मन पर्यो यो, यसलाई लगाएँ टक्क यहाँ। अब यो पछि हानिदिएँ, यहाँ केही त आयो है यसरी, अब यो आयो यहाँनिर। अब फेरि यस्तो होइन है, अब यहाँनिर मैले अलिअलि मिलाउनु पर्छ। जस्तै यहाँनिर के गर्ने भन्दा ल यो होइन, पहिला एउटा अझै एड गरौँ, त्यसपछि अबाउट सेक्सन भनेर हानौँ, about section, about our company भनेर ल यो छ है, कपी गरेँ, सेक्सन कमान्ड बी, यहाँनिर के गरेँ कुनै कुनै अब यो अलि जस्ट देखाएको हो अबाउट भने हाम्रो अबाउट हुँदा त अबाउट आउनु पऱ्यो नि त, यहाँनिर जाने अबाउट हानिदिने। जस्ट हेरौँ यो रेस्पोन्सिभ चाहिँ किन मेरो अब यो स्क्रिन अलिकति यो हाम्रो के भइरहेको रहेछ भन्दा अलिकति हाम्रो यो राम्रोसँग नलाग्या हो, खासमा के भएन, टेलविन्ड हाम्रो राम्रोसँग अलिकति काम नगरेर हो अहिले यसमा है। यो कारण के जेएस हामीले माथि दिया भएर हो त, जेएसलाई तल दियो भने स्टाइललाई नदिउँ, अरू पनि एड गर्नुपर्छ होला। त्यही भएर सिडिएन भन्दा हामीले पछि चाहिँ मजाले आफ्नो पारामा उनी गर्छौँ कि यो लागिरह भएर हुनसक्छ मेबी है। त्यो हटाइदिउँ, त्यो हटाएर नि भएन भनेपछि यो यहाँ आएर लगाइदिउँ। यसलाई अहिले यहाँ उ गरिदिइराखौँ, तल राख्दा पनि माथि राख्दा पनि चेन्ज भएन। यो अब सिडिएनले ऊ नभए हुनसक्छ कि मेरोमा यहाँ केही प्रब्लमहरू आएको होला, त्यसलाई अहिले केही नहेरौँ, जे भए नि यसलाई अलिकति हेर्ने हो भने टक्क हाम्रो यहाँ यति बनाउनु थाल्यौँ भने अहिले हामीलाई कति टाइम लाग्छ होला होइन। तर फुल रेस्पोन्सिभ, अब यहाँ रेस्पोन्सिभ बिहाइन्ड the scene कसरी काम भइरहेछ त्यो चाहिँ हामी भोलि टेलविन्ड प्लेग्राउन्ड छ त्यहाँ चेक उ गर्छौँ है, काम गर्छौँ। यहाँनिर जस्तै हेऱ्यौँ भने अरू त खासै यहाँनिर केही छैन, मैले जस्ट रेस्पोन्सिभ कसरी भएको छ भनेर जाने हो भने मिडियम पहिला स्क्रिनमा चाहिँ नर्मल्ली जहाँ जहाँ छ 4XL हुन्छ, मिडियमबाट मासतिर जाने बित्तिकै यो चाहिँ मासतिर जाने बित्तिकै है, फेरि यस्तो नबुझ्ने कि 700 भन्दा तल आयो भने, यदि मिडियम भनेको 700 हो भन्दा 700 भन्दा माथिकोमा चाहिँ टेक्स्ट 6XL हुन्छ, त्योभन्दा तल आउने बित्तिकै डिफल्ट जति छ त्यति हुन्छ, त्योभन्दा तल आउने बित्तिकै डिफल्ट जति छ त्यति हुन्छ भन्ने कुरा हो। जस्तै अहिले मेरो यहाँनिर यसमा हेऱ्यो भने अहिले मेरो कति यो कति छ, ल 900 छ, हेरौँ 700 हुन्छ होला होइन, 700 समथिङ थियो हाम्रो मिडियम स्क्रिन। यहाँबाट आउने बित्तिकै यसको साइज घटिहाल्छ। यो कुरा यसले भइरह, सरी यो यताकोले भइरह, यताकोले चाहिँ होइन फेरि है। त्यो कुरा हाम्रो यो स्क्रिन यहाँनिर भएर हो त। जस्तै मैले मिडियमभन्दा माथि जाने बित्तिकै विड्थ यहाँ यस्तो गर्दो रहेछु नि त, त्यो भएर त नहुनुपर्ने विड्थ फुल। यो चाहिँ अब मेरोमा किन यो फुल लागिरहेको छैन, समथिङ यहाँ केही भएको होला, ल त्यो केही फरक परेन। जस्तै मिडियममा यस्तो जाने, मिडियम स्क्रिनको लागि यहाँ हान्न मिल्छ, ल यो छोडिदिउँ। अर्को हाम्रो यहाँनिर कहीँ भयो भने अब यो डार्क भनेको डार्क थिम हुँदाखेरि कस्तो हुने भन्ने कुरा, मेरो यदि स्क्रिन डार्क छ भने डार्कमा कस्तो गर्ने भन्ने कुरा हो यो भनेको चाहिँ। जस्तै डार्कमा मेरो टेक्स्ट ग्रे भन्ने छ, मैले यहाँनिर स्क्रिन यताबाट सेटिङबाट ल मैले अहिले डार्क छ, मैले यसलाई पख है त यहाँ सेटिङबाट जाऊँ, कताबाट जानु मिल्छ, सेटिङबाट मैले सेटिङ भएछ, थिम थिममा चाहिँ मैले थिम भेटिएन है। यहाँ मेरो चाहिँ के छ भन्दा अहिले एपिरेन्समै होला, यहाँ डार्क छ, जस्तै लाइट गरेँ भने मेरो यसरी आउनु पर्यो भन्ने कुरा हो क्या। यो भनेको चाहिँ लाइटमा चाहिँ यस्तो यस्तो छ यो कुराहरू। यहाँनिर अब लाइट यो सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा है। जस्तै लाइटमा यस्तो छ, यो एल स्मल है, यस्तो यस्तो कुराहरू हो। अहिले म चाहिँ सेटिङ डार्क नै प्रिफर गरिरहेको हुन्छु आफूलाई, म डार्कै राख्छु। भयो हाम्रो त्यसरी डार्क सपोर्ट गरेको छ भने जस्तै मैले अहिले राखेँ मात्र है। यसमा चाहिँ मेन कुरा के हो भन्दा जस्तै मेरो यहाँ कसैले यहाँनिर हुन्छ क्या, माथिबाट एउटा हाम्रो यहाँनिर टगल हुन्छ नि, यहाँ जस्तै मैले क्लिक गरेँ भने अहिले मेरो लाइट छ डार्क जाने। अब अहिले चाहिँ मैले अब आफूले वहाँ गएर देखाएँ, अब त्यत्रो त यहाँ गर्दैनन् गर्ने मान्छेले होइन, वहाँ गएर देखाएँ त्यत्रो गर्दैन नि। जस्तै यो बटन यस्तो थिच्दा कस्तो टक्क, यो भनेको चाहिँ यो कुरा हो। जस्तै मेरो डिफल्ट लाइटमै हुन्छ, मैले यो लाइट दिइराख्नु नि पर्दैन है। मेरो जस्तो थिम डार्क भयो भने के भन्ने भन्ने कुरा हो यो भनेको चाहिँ। जस्तै यो यहाँ छ नि, जस्तै यहाँनिर मैले यसरी क्लिक गरेँ, हो यसरी चेन्ज भयो नि, यो कुरा हो। मैले चाहिँ वहाँदेखि गएर देखाएँ है, त्यत्रो गर्नु पर्दैन। जस्तै अब यहाँ कन्ट्याक्ट सेक्सन कन्ट्याक्ट हेऱ्यो भने है, यहाँनिर अब फर्म सहित यो सहित त्यो सहित कति मिठो मिठो कन्ट्याक्ट बनेर आउँछ है। जस्ट हेर्ने, यो भोलि प्ले ग्राउन्डमा सिक्छौँ हामी, अहिले चाहिँ जस्ट हेर्नलाई मात्र यसको कन्सेप्ट थोरै थोरै बुझ्दै बुझ्दै हेरिरहेको मात्र हो। यहाँनिर हाम्रो एउटा फर्म आइसक्यो है, मिठो फर्म आइसक्यो यो। अब हामीलाई यो हिजो बनाउन, यो बनाउन थाल्यो भने हाम्रो स्टाइलिङमै दिन जान्छ, तर हाम्रो यहाँ यसरी आइसक्यो है, यसरी यहाँ। अब यो मैले सिकाएँ, यो फिल्ड मिसिङ भनेको चाहिँ यहाँ रिक्वायर्ड, हामीले यहाँनिर फर्ममा रिक्वायर्ड भनेर राख्नुपर्छ है, यो चाहिएको छ भने। जस्तै यहाँ एउटा यो चाहिँ समथिङ मैले समीरकै हेरेको थिएँ होला, यसमा चाहिँ तिम्रो एउटा के थियो भन्दा टेक्स्ट एरिया थिएन है, एउटा म्यासेज दिन पर्नेमा चाहिँ त्यसमा टेक्स्ट एरिया बनाऊ है। यहाँ एउटा थियो तिम्रो, मैले हेरेको थिएँ है, त्यहाँ केमा थियो, टाइप your म्यासेजमै थियो होला कन्ट्याक्ट गर्ने ठाउँमा नै। त्यसमा चाहिँ टेक्स्ट एरिया है, टेक्स्ट एरिया भनेको चाहिँ त्यो टेक्स्टको लागि कति हाइट विड्थ दिएर अझ यसलाई फ्लेक्सिबल पनि बनाउन मिल्छ। अब यसमा चाहिँ अब हामीलाई त्यत्रो उ चाहिएन, जस्तै यहाँनिर फ्लेक्सिबल पनि बनाउन मिल्छ। यो चाहिँ तिम्रो जति लेख्यौ त्यति अनुसार जान्छ, तर इनपुटले चाहिँ के हुन्छ, यहाँ लेख्दै गयो भने त अब यहाँ मैले लेख्दै गएँ भने यताउति यसरी जान्छ, त्यसरी चाहिएन नि त मलाई, यहाँ ऊ हुँदै जानु पऱ्यो त्यो कुराहरू। जस्तै मैले यहाँ केही लेखेँ भने है, जस्तै यसरी टक्क देखिँदै जानु पऱ्यो क्या त्यो कुरा, हाम्रो स्क्रल हुन्छ देखिँदै जान्छ नि त्यो है। टेक्स्ट एरिया राख है, मैले हेरेको थिएँ तिम्रो टेक्स्ट एरिया राख्नु पऱ्यो। अर्को भनेको मेरो त्यहाँ त्यो फिल्ड मलाई चाहिएकै छ भने त्यो चाहिँ रिक्वायर्ड भनेर लेख्नुपर्छ है, त्यो फिल्ड मलाई चाहिएकै छ भने त्यो मेरो रिक्वायर्ड हुन्छ। अर्को हामीलाई जस्तै यो हामीलाई अटो कम्प्लिट भन्ने पनि एउटा हुन्छ, auto capitalize, auto complete, auto correct, auto focus, auto complete true लेखेँ भने जस्तै यहाँनिर मैले केही लेख्न एकचोटि लेखेपछि समथिङ सेन्ड गरेँ, यहाँनिर यहाँ यी लेख्दा आउनुपर्ने हो। जस्तै अटो कम्प्लिट मैले बुलियनमा लेख्नु पर्ने, यहाँ यसरी लेखेको छु, सरी ट्रु यसरी लेखेँ भने चाहिँ हो। जस्तै यहाँ मैले लेख्न थालेँ भने केही सजेसन छ भने मैले भरेको त्यो चाहिँ यहाँ आउँछ। अब अहिले आउन त पर्ने हो तर आइरहेको छैन, यसरी आइरहेको हुन्छ अटो कम्प्लिट ट्रुले चाहिँ। अनि त्यसपछि हाम्रो रिक्वायर्डले चाहिँ के गर्छ भन्दा त्यो भ्यालु हामीलाई चाहियो, रिक्वायर्ड इक्वल्स टु ट्रु। यसै गरी हामीले कहीँनिर जस्तै यो इमेलमा अहिले यहाँ कहीँ पनि रिक्वायर्ड रहेन चाहिँ, यहाँनिर रिक्वायर्ड भनेर लेखिदियो भने अब मैले ट्याक्कै सबमिट गर्दा गएको थिएँ नि, यहाँनिर केही केही लेख्न पऱ्यो, यो लेखेँ भने सबमिट भइरहेछ अहिले होइन। अब यहाँनिर के गर्ने, यो सबमिट भएको चाहिँ फर्मले गर्दा है, एकचोटि रिफ्रेस भएको हो खासमा, यो सबमिट भएको चाहिँ छैन। अब यो पनि रिक्वायर्ड गरिदियो भने अब जस्तै यो गरेँ सबमिट गरेँ जाँदैन, यो नै चाहियो त्यो कुरा है। हामीले प्रायः यस्तै हुन्छ। अब कसैले इमेलमा इमेल टाइप गरेनौँ भने यहाँनिर जस्तै यस्तो गर्दा सेन्ड त हुनु भएन, यो पनि आउँछ त्यो कुराहरू, त्यो चाहिँ हाम्रो इमेलले दिएको। अब यसरी हाम्रो टेलविन्डको यसरी काम हुन्छ होइन। जस्तै अब हामीले अहिले त यो भयो, हाम्रो अर्को टेलविन्ड प्लेग्राउन्ड भन्ने हुन्छ। भोलि चाहिँ अब हामी यसमा प्ले गरेर हेर्छौँ टक्क आफ्नै पारामा। अहिले यहाँ यस्तो छ, यस्तो हामीलाई चाहिएन, क्लास यसरी फ्याँकिदिने, डी भन्ने है, this is our first टेलविन्ड क्लास, सरी क्लास भनेर लेख्ने। यसमा अब जाने, त्यसपछि त्यो यसमा क्लास भनेर दिनुपर्छ। क्लासमा टेक्स्ट दिन मन लाग्यो भने टेक्स्ट हुन्छ, ब्लू भनेर दिएँ भने यहाँनिर मैले के रिलोड गर्नुपर्छ, ए सरी यसको कति यस्तो हाम्रो यहाँ के छ भन्दा ब्ल्याक र व्हाइटको लागि चाहिँ केही गर्नु पर्दैन। जस्तै मैले व्हाइट दिएँ भने यो आफै व्हाइट हुन्छ, ब्ल्याकको लागि भनेको ब्ल्याक दिएँ भने ब्ल्याक हुन्छ। यसमा चाहिँ गाडा धब्बा केही गर्नु पर्दैन। तर हाम्रो अरू कलर दिँदैछौँ भने चाहिँ त्यसलाई कत्तिको के भन्छ त्यसलाई कत्तिको त्यो गाडा देखाउने कत्तिको मधुरो देखाउने भन्ने दिनुपर्छ। जस्तै ग्रिन दिएँ भने 400 भनेर दिनुपर्छ। 400 दिइनँ भने 100मा धेरै धब्बा देखिन्छ हो जस्तो लाग्छ, 900मा धेरै गाडा देखिन्छ, यी ठ्याक्कै लगभग कालो कालो जस्तै छ नि, तर यहाँ छ है कलर चेन्ज भइरहेछ है यसरी। अब यसलाई अब हामीले केही यहाँनिर होभर गऱ्यो भने थाहा हुन्छ है ठ्याक्कै। यो चाहिँ मैले भन्नु बिर्सेँ, यसमा चाहिँ भइरहेको थिएन है हाम्रो, यहाँनिर होभर गर्दा भइरहेको त, यहाँ चाहिँ आइरहेको छैन। यो मैले अफ गरिदिएँ, यहाँनिर मेरो आउनुपर्ने हो, आइरहेको रहन्छ, ल आउनुपर्ने हो, ल ठिकै छ, केही भएन। यहाँनिर मैले होभर गरेँ भने थाहा हुन्छ। गिटहबमा चाहिँ कसैले यस्तो बनाएर राखेको छ टेक्स्ट ग्रिन भन्ने, यो चाहिँ हामीले भेरिएबल दिएर त्यो बनाउनु मिल्थ्यो। अब हामीले सिएसएसमा त्यत्रो डिपली जानु छैन, हामी डिजाइनर होइन, त्यही भएर मैले छोडिदिएँ है। आफ्नो भेरिएबल त्यहाँ पनि बनाउनु मिल्छ है। जस्तो भेरिएबल कलर भन्नेमा चाहिँ प्राइमेरी कलर भनेर राख्ने, त्यो कहीँ कहीँ देखेको हुन्छ हामीले यहाँ त्यहाँ, त्यस्तो कुनै दिन आयो भने कुरा गरौँला। जस्तै यस्तो हाम्रो क्लास बनाएर कसैले राखिसकेको हुन्छ, जस्तो हामीले त्यो युज गरेर मात्र हो। यो यसको केसमा त त्यो भयो। जस्तै एउटा बटन बनाउँ, बटनमा हेल्प मी भनेर, ल हेल्प मी भनेर राखौँ। अब बटनमा हाम्रो के हुन्छ, क्लासमा पहिला उता त बिटिएन लेखेर आउँथ्यो, त्यो यसमा फेरि त्यस्तो हुँदैन है। यसमा चाहिँ के हुन्छ, बिजी ब्याकग्राउन्ड दिनलाई जस्ट बिजी, केही हान्नु परेन। अब हामीलाई जस इमेज सेट गर्नलाई चाहिँ यहाँ अलिकति ल्याङ छ, उताबाट इमेज युआरएल ल्याउनुपर्छ, नभए यहाँ फेरि अब हामीले 1 2 हान्यो भने, सरी ब्याकग्राउन्डमा त त्यस्तो हुँदैन, एकैछिनमा आउँछु म त्यो कुरामा। ल हाम्रो यो ब्याकग्राउन्डमा चाहिँ अहिले के दिउँ भन्दाखेरि ब्याकग्राउन्डमा ल रेडै दिउँ, रेडै 400 पिक्सल दिउँ होइन। त्यसपछि प्याडिङ दिनु छ भने पी लेख्ने, चारैतिरबाट 4 दिउँ, अब 4 भनेको धेरै भयो, 2 दिउँ, 2 भनेको एक हाम्रो ऊ बराबर 8 पिक्सल हुन्छ भनेको यहाँनिर यहाँ देखाइरहेको छ है। जस्तै यो 2 भनेको के रहेछ भन्दा 0.5 रिम रहेछ है, 2 भनेको 0.5 रिम यहाँ देखाइरहेको छ है, 8 पिक्सल हो। 1 भनेको 4 पिक्सल रहेछ, यो उनीहरूले दिएको होइन। मलाई म 10 पिक्सल राख्छु भने चाहिँ यसरी मैले यो दिएर 10 पिक्सल नै लेख्न पाउँछु। यो चाहिँ अलिकति फ्लेक्जिबल छ है, 20 पिक्सल 20 लेख्न पाएँ। अब यो त हामीले उसमा गर्न पाउँदैनौँ, यो चाहिँ युटिलिटी क्लास बेस होइन। अहिले मैले त्यसमा नि गइनँ, ल 2 दिएँ। त्यसपछि अब अर्को हुन्छ हाम्रो राउन्ड, कतिको घुमाउने, राउन्डेड 2 एक्सएल लेख्यो भने यतिको घुम्छ। अब 2 एक्सएलमा पनि सेम कुरा, मलाई पिक्सल दिन मन लाग्यो 20 पिक्सल यतिको घुमाउने भयो। त्यसपछि विड्थ अहिले नदिउँ, विड्थ दिन पर्दैन। यहाँनिर यस्तो यस्तो कुराहरू हामी गर्दै आउँछौँ। अब यसमा पनि होभर गर्दा एउटा अलिकति स्युडो सिलेक्टरको लागि चाहिँ यसमा गाह्रो छ। जस्तै होभर गर्दा कर्सर पोइन्टरको लागि हाम्रो के थियो, पोइन्टर मात्रै लेख्ने होला, पोइन्टर कर्सर होइन, कर्सर स्योर कर्सर मात्रै लेखे हुन्छ होला है। जस्तै यो गऱ्यो भने कर्सर यता आयो, पोइन्टर ए यहाँ रहेछ, ल भइहाल्यो। यो गऱ्यो भने कर्सर पोइन्टर। तर मलाई अब यहाँनिर केही चेन्ज गर्न मन लाग्यो भने जस्तै कलर रेड गरेर त भएन, यहाँ त यसको रेड हुन्छ, मतलब अरू हुन्छ। यहाँनिर अब मलाई केही फेरि होभरबाट केही अरू एक्सन गराउनु मन लाग्यो, जस्तै होभर गर्दाखेरि यसको ब्याकग्राउन्ड चेन्ज गर्न मन लाग्यो भने यहाँनिर फेरि होभर गर्नुपर्छ। स्युडो सिलेक्टर गर्दा चाहिँ हरेकचोटि सिलेक्ट गर्नुपर्छ, त्यो अलिकति प्रब्लम छ। जस्तै मैले बिजी यहाँनिर यो दिएँ, जस्तै होभर गर्दाखेरि यस्तो आयो। अब फेरि ट्रान्जिसन दिनु छ भने ट्रान्जिसन हामीले जस्तै ट्रान्जिसन मात्र लेख्यौँ भने, यति मात्र लेख्यौँ भने 300 मिली सेकेन्डको ट्रान्जिसन लागेको हुन्छ है। हेऱ्यौँ भने ठ्याक्कै थाहा हुन्छ, यसमा आफै लागेको हुन्छ। जस्तै अल गऱ्यौँ भने अलमा लागेको हुन्छ है। ए सरी, अल भनेको त हामीले भनिहाल्यौँ स्पेसिफिक र अल। अर्को हामीलाई ड्युरेसन आफैले पनि सेट गर्न मिल्छ। ड्युरेसन यो भनेको त्यति मिली सेकेन्ड हो यी है, भनेको एकदम फास्ट वेमा हामीले लगभग 2-3 दिनमा यत्रो दिनमा सिकेको भनौँ न, ल 2 दिन HTML सिक्यौँ, 5 दिनमा हामीले CSS सिकेको, यसले एक दिनमा त्यो कम्प्लिट गर्न सक्छौँ हामीले है।
यो त जस्ट सिम्पल सिम्पल कुराहरू भयो। यो कुरामा हामी खेल्छौँ भोलि, टेलविन्ड प्ले नै हो। यहाँनिर अब सिएसएस चाहियो भने यहाँबाट मैले थिममा हालेर यहाँ कलर हालेर जस्तै थिममा यसरी हाल्नुपर्छ है। जस्तै कलर भनेर कलरमा चाहिँ कलर चाहिँ के हाल्ने त भन्दाखेरि कलर के हाल्ने भन्दा नि र जस्तै मैले हालेँ डिजिटलमा यहाँनिर रेड भनेर हालेँ, रेड भनेर जस्तै हुन्छ होला है। जस्तै यहाँनिर आएँ मैले, अब यहाँ डिजिटल लेखेँ भने यहाँनिर ब्याकग्राउन्ड डिजिटल चाहिँ आइसकेको छ। जस्तै आउनु चाहिँ आइसक्यो है, यहाँ हाम्रै डिजिटल काम गरिरहेछ है। हाम्रो आफ्नो जस्तो पारामा पनि यहाँनिर माथि हेऱ्यौँ भने थाहा भयो नि, यहाँनिर हाम्रो आइरहेछ। सेम कुरा है भनेको जे होस् अलिकति के अरे बुटस्ट्र्याप भन्दा त अलिक कुल लाग्यो होला नि यो होइन। बुटस्ट्र्याप भन्दा त अलिक जे होस् राम्रो मजा आउँछ यो गर्नु। जस्तै यो अलिकति छोटो पनि छ, जस्ट बिजी लेख्दामा ब्याकग्राउन्ड रे कति सजिलो छ, पी लेख्दामा प्याडिङ रे, अनि ट्रान्जिसन लेख्दा ल सब यत्रो यत्रो एनिमेसन सबै एकैचोटि लाग्यो ल। ड्युरेसन लेख्दा त ड्युरेसन, होभर गर्दा यत्रो जे जे हुन्छ सबै। अब यो हामी टक्क युज गर्छौँ है। रेकर्ड भइरहेछ, केही भयो भने सोद्धा हुन्छ। आजको चाहिँ just copy paste copy paste थियो होइन त। कतिको के क्लियर भइयो कि के भइयो त? सिएसएस भन्दा अलिकति हो सजिलो जस्तो लाग्यो कि?
लास्टै सजिलो हुन्छ नि त सर त।
अँ, धेरै सजिलो हो। जस्ट हामीले चेन्ज फेरि बुझ्न चाहिँ जान्नु पऱ्यो, त्यो कहाँनिर के भइरहेछ। फेरि यस्तै कपी पेस्ट मात्र गरेर पनि गाह्रो हुन्छ। जस्ट त्यहाँनिर त्यसको वर्कफ्लो चाहिँ बुझ्न जान्नु पऱ्यो, यसले यो काम गर्दैछ भन्ने कुरा, त्यही कुरा हो। प्रोजेक्टमा त्यो हेर्दैनन् नि त, मेनली हामीलाई इन्टरभ्यूमा सोध्यो भने सिएसएसबाट नै सोध्ने हो सोध्ने कुरा। अथवा सिएसएस हामीले प्रिपेयर गरिसक्यौँ भनेपछि हामीलाई युआई बनाउनको लागि खासै काहीँ सोध्दैन क्या। मेनली हामीले बनाउनु पर्ने भनेको जेएसबाटै हो। जेएसको इन्टरभ्यू क्वेसनहरू हामी यसो कुरा गर्छौँ, फङ्सनहरूको सरी त्यो हाम्रो के अरे एरे डिस्ट्रक्चरिङ, अब्जेक्ट डिस्ट्रक्चरिङ, मेन त्यही कुरा हो। अनि ट्राई क्याच इररहरू अब हामीले जेएसमा सिक्यौँ भने सिक्यौँ, नत्र नोड जेएसमा गएर सिक्छौँ। त्यहाँनिर हामीले आफ्नै ब्याकइन्ड यसो एउटा लगइनको सम्मको लगइन साइन इनको हामी स्टार्ट हो क्या, त्यो चाहिँ ब्याकइन्डको स्टार्ट मात्र गरेर त्यहाँ गर्छौँ, डाटाबेससँग कनेक्ट गरेर एउटा सिम्पल लगइनको फ्लो हामीले नै। अब अहिले चाहिँ जेएसबाट चाहिँ अथेन्टिकेसनहरू गरिहालिन्छ। ल आजको लागि चाहिँ लगभग यति गरौँ।
दाइ सुन्नु त,
हजुर
स्टप गरिदिनु अनि भन्छु।
भन न।